सो तिमीले अलिकति, let's start with your journey as well. तिमी एकदम दुब्लो भएर स्टार्ट गरेको भनेर भन्यौ, होइन? अलिकति I think सबैजनाको त्यो कुरा गरौँ and then like we can start एकचोटि फेरि क्यालिस्थेनिक्समा पनि। कसरी तिमीले सुरु, फर्स्ट थिङ नै क्यालिस्थेनिक्स थियो तिम्रो फिटनेसमा?
हजुर।
त्योभन्दा अगाडि छैन अरू?
त्योभन्दा अगाडि चाहिँ म used to play cricket.
Okay.
हजुर।
सो फिटनेस भने क्यालिस्थेनिक्सबाट सुरु गऱ्यो। What made you make that decision कि क्यालिस्थेनिक्स सुरु गर्छु भनेर? कसरी, कुन सर्कमस्टान्सेसमा स्टार्ट गरेको थियौ?
एक्चुली यस्तो थियो, म चाहिँ क्रिकेट चाहिँ गर्थ्यो पहिले, खेल्थ्यो मैले, राम्रो बलिङ गर्थेँ म, होइन? तर अलिकति स्पोर्ट्समा चाहिँ म प्लस टूसम्म चाहिँ क्लास भनौँ न वानदेखि नै मैले नर्सरी, युकेजी, एलकेजी चाहिँ पढेको छैन। अनि क्लास नै जम्प गरेको। अनि स्टडीमा चाहिँ I'm quite good student as well as. अनि मेरो फ्यामिलीले चाहिँ एज अ मलाई चाहिँ जहिले पनि डक्टर, इन्जिनियर नै हुनुपर्छ, लाइक ब्याङ्कर हुनुपर्छ काइन्ड अफ थियो। पछि क्रिकेट खेल्न गएपछि मेरो अलि हाइट चाहिँ सानो थियो कि क्यालिस्थेनिकमा आउनुभन्दा अहिले अहिले पनि अब त्यति खतरा हाइट चाहिँ छैन, तर अब त्यो बेला चाहिँ अब म मेरो हाइटभन्दा पनि ठुलो ब्याग बोकेर, पुरै त्यो किट ब्याग बोकेर जान्थेँ कि। अनि अब ड्याडीहरू चाहिँ अब एकदम कराउने, अब त्यस्तो सपोर्टिभ थिएन त्यो बेला। क्रिकेट पनि त्यस्तो हाइप थिएन कि अब। अनि त्यसपछि चाहिँ अब ए के गर्दैन भनेर अनि ब्याग स्याग पनि लुकाइदिने, त्यस्तो यस्तो गर्थ्यो घरमा। अनि पछि चाहिँ अब क्यालिस्थेनिकमा लाग्न थालेपछि चाहिँ अब झन् अब बिबिए त्यो बेला मैले सैनिक स्कुलमा अप्लाई गरेर युनिभर्सिटी सेकेन्ड टप स्कलरसिप होल्डरमा पनि नाम निकालेको थिएँ। अनि त्यो बेला चाहिँ ए अब त छोरो बिग्रियो, पढ्दैन, अब झन् 80% एटेन्डेन्स चाहिने, होइन? अनि त्यस्तो भनेपछि चाहिँ घरमा चाहिँ अब जहिले गाली गर्नुहुन्थ्यो। अब मम्मीहरूले पनि अब जहिले वरि हुन्छ नि त अनि त्यो कुरामा चाहिँ। अनि त्यसपछि चाहिँ अब अनि मैले चाहिँ एउटा प्रमिस चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ एज अ भनौँ न त्यो बेला पनि लाइक एज मम्मीसँग पनि ल म एक दिन चाहिँ च्याम्पियन बन्छु यो कुराको, होइन? अब वर्ल्ड च्याम्पियन बन्छु, एसियन च्याम्पियन बन्छु, मेडल जित्छु, यसमा कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु भनेर चाहिँ गर्दाखेरि चाहिँ मम्मीले चाहिँ अब स्पोर्ट्समा केही पनि छैन, यो कुरा गरेर केही पनि हुँदैन भनेर अब सिज क्वाइट भनौँ न स्याड त्यो कुरामा। अब अभियसली भइ नै हाल्छ, प्यारेन्ट्सहरू त वरि हुन्छ, होइन? हामीले यो कुरा पोजिटिभ पनि लिनुपर्छ। अनि त्यसपछि चाहिँ अब मम्मीसँग त्यो भएपछि it's almost like been right now is almost calisthenics start गरेदेखि नै भनौँ न मैले 6 इयर्स नै भइसक्यो कि मैले मेरो मम्मीले चाहिँ भेट्न पाएको छैन। अब like things, a lot of things, but yeah, अब चाहिँ म भेट्छु। It's long journey. अनि धेरै प्रमिसहरू छ मेरो मम्मीसँग चाहिँ। अनि त्यो कुराले गर्दा पनि राइट now I'm here. अब मम्मीहरू, अब मम्मी ग्रान्ड मदरहरू चाहिँ एकदम रुनु नै हुन्छ, अब आऊ भेट्न आऊ भन्नुहुन्छ, होइन? अब तर मैले चाहिँ होइन, म केही कुरा एचिभमेन्ट गरेर चाहिँ मेरो प्यारेन्ट्सलाई भेट्छु, आज मेरो मम्मीलाई भेट्छु भन्ने प्रमिस चाहिँ गरेको थिएँ। त्यसपछि अब I left home also, a lot of struggling with financial also. I work hard like as a physical trainer, army training गराउने ठाउँहरूमा, as a I work Siddhartha Banasthali school discipline in-charge as well as sports teacher, होइन? अब त्यो कुराहरूमा पनि एकदम लङ नै छ जर्नी। अनि पछि क्यालिस्थेनिकमा चाहिँ अलिकति आएपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब मैले यति धेरै दुःख त गरि नै रहेको छु, अब एटलिस्ट मैले इन्टरनेसनल प्लेटफर्ममा गएर चाहिँ यो कुरालाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले 2022मा चाहिँ आज म त्यो बेला चाहिँ पम्पमा थियो, द पम्पमा। अनि त्यहाँबाट चाहिँ मेरो एकजना इन्सपिरेसनल आइडल छ रुस्लान साइबोभ भन्ने। He is the like right now pro coach and like एकदमै सक्सेसफुल मान्छे। अनि क्यालिस्थेनिकमा अनि उसलाई देखेर चाहिँ म एकदमै इन्सपायर थिएँ त्यो बेला। अनि उसले चाहिँ इन्डिया आउँदै थियो कम्पिटिसनमा चाहिँ, आइएफसी नेसनल क्याम्प कम्पिटिसन भनेर चाहिँ इन्डियामा अर्गनाइज गरिरहेको थियो। अनि त्यो बेला चाहिँ मैले उसलाई ऱ्यान्डमली म्यासेज गरेँ कि, अनि उसले मलाई रिप्लाई गरे कि, अनि म इन्डिया आउँदैछु, म ल तँलाई चाहिँ पोल्यान्डबाट चक्लेट ल्याइदिन्छु भनेर। त्यो गर्दाखेरि चाहिँ I feel like something कि लाइक कुनै अब 10-12 इयर्स भइसक्यो त्यो मान्छे क्यालिस्थेनिक लागेको, 5 इयर्स वर्ल्ड च्याम्पियन छ, होइन? उसले मलाई त्यसरी टेक्स्ट गर्दाखेरि चाहिँ I feel so lucky के हुन्छ नि। अब उसले मलाई त्यो गर्दाखेरि कतिको हम्बल लाइक त्यो काइन्ड अफ फिल भयो क्या मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अब एकजना मेरो फिटनेसमा श्याम भन्ने साथी छ, अनि उसलाई मैले कुरा गरेर हामी दुईजना चाहिँ मुम्बई गएको थियौँ कम्पिटिसनमा। अनि ऊ पनि आयो। अनि त्यसपछि लाइक यसरी सोफामा बसिरहेको थिएँ जजेसको टेबलमा, अनि श्याम र म यतापट्टि थिएँ, म त तलै बसिरहेको थिएँ, होइन? ऊ आफै त्यहाँबाट उठेर हात मिलाउन आउँदाखेरि चाहिँ I feel अब मेरो माइन्ड नै ब्ल्याङ्क भयो कि अब मैले के कुरा गर्ने उसलाई, अब के भन्ने भने। अनि त्यसपछि उसले चाहिँ अब जस कुरा गऱ्यो, होइन? अनि त्यसपछि हामी कम्पिटिसन, अनि that time चाहिँ मेरो ऱ्याङ्क चाहिँ फोर्थ पोजिसन थियो, वेटेड क्यालिस्थेनिकमा थियो। त्यो बेला मैले स्ट्रिट लिफ्टिङ पनि गरेको थिएँ। अनि त्यो बेला फर्स्ट टाइम मेरो फोटो रुटिन नेपाल बन्दमा पनि आएको थियो। अनि I feel so good and like it's dream पनि थियो त्यो बेला, होइन? क्यालिस्थेनिकमा ल केही गरिरहेको छु भन्ने जस्तो फिल पनि भएको थियो। अनि उसले चाहिँ जाने बेला चाहिँ एउटा टी सर्ट दिएको थियो। अनि यो चाहिँ अब म यो चाहिँ दिन्छु, यो चाहिँ मैले कम्पिटिसनमा लगाएको टी सर्ट हो, यो तिमीले कम्पिटिसनमा लगायो भने चाहिँ तिमीले त्यो कम्पिटिसन पनि जित्छौ। यो मैले तिमीलाई पुरानो टी सर्ट दिइरहेको होइन, म तिम्रो मेरो एनर्जी तिमीलाई सेयर गरिरहेको छु भनेर उसले मलाई त्यो टी सर्ट दिएको थियो। अनि I feel so good and back to Nepal. अनि आफ्टर then म नेक्स्ट कम्पिटिसनमा गएँ, दुई तिनवटा कम्पिटिसनमा होइन, तर मैले फोर्थ राउन्ड फिफ्थ गर्दै हारिरहेको थिएँ। अनि आफ्टर then like fifth कम्पिटिसनमा चाहिँ जब म गुवाहाटीमा कम्पिटिसन खेल्न गएको थिएँ इन्डियामा चाहिँ, अनि त्यो बेला चाहिँ गुवाहाटी कम्पिटिसनमा चाहिँ जाँदाखेरि चाहिँ अलिक फाइनेन्सियल कन्डिसन एकदम लुज नै भइसकेको थियो। किन भन्दाखेरि अब यताउता गरेर पैसा सेभिङ गर्थ्यो, जान्थ्यो, फ्लाइट टिकट तिर्नु पर्थ्यो होइन। अनि अब त्यो बेला स्पोन्सरहरू केही पनि थिएन, अनि त्यति मान्छेहरूले चिन्दा पनि चिन्दैन थियो। एयरपोर्टमा जाँदाखेरि एक्लै जान्थ्यो, एक दुईजना साथीहरू कोही सपोर्टिभ मान्छेहरू आउँथ्यो होइन। अनि गुवाहाटीमा जाँदाखेरि चाहिँ अब मसँग एकदम फाइनेन्सियल नै कम भइसकेको थियो। त्यो बेला चाहिँ म क्लब जे फिटनेसमा त्यही जिममा काम गर्थेँ। अनि त्यहाँको ओनर सर हुनुहुन्थ्यो जोन महर्जन भन्ने। अनि उहाँले चाहिँ ल अब मेरो यो फन्ड चाहिँ बिजनेसमा युज गर्न लगाइराखेको पैसा हो, तर म तिमीमा बिलिभ गर्छु अनि you can go भनेर उहाँले मलाई भन्नुभयो कि। अनि त्यो बेला हाम्रो फिटनेसको पिकनिक थियो। अन्त चाहिँ I feel so good. अनि अब मलाई चाहिँ अब वरि चाहिँ के भयो भन्दाखेरि म त्यो कुरामा प्राउड गराउन सक्छु कि सक्दैन त्यो मान्छेलाई। अब अलमोस्ट 4-5 टाइम्स त्यस्तो भइसक्यो होइन।
प्रेसर आयो।
अब फ्यामिली पनि होप राख्छ। अनि त्यो बेला अझै अर्को पार्ट के थियो भन्दाखेरि चाहिँ मेन पार्ट चाहिँ मेरो ड्याडलाई चाहिँ ब्रेन ह्यामरेज भएको थियो कि लाइक जस्ट 2 मन्थ अगाडि। अनि ब्रेन ह्यामरेज भएर हस्पिटलमा ल्याउँदाखेरि पनि अब डक्टरले पनि अब डेथ नै भनौँ न त्यो भइसक्यो भनेर 22 डेज भनौँ न एउटा तपाईँको भेन्टिलेटरमा पनि हुनुहुन्थ्यो। अनि अब मलाई त अब लाइक देखिराखेको मान्छे एक्कासी त्यस्तो हुँदाखेरि त्यो एजमा पनि मेरो ड्याड जस्तो 49 years old, but उहाँको सिक्स प्याक एप्स थियो दाइ, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। अब त्यस्तो भयो, अब त्यस्तो भयो हुँदाखेरि चाहिँ आम जस्ट यङ अल्सो होइन, अनि lots of responsibility I feel. ल ठिक छ, मेरो ड्याडीले अहिलेसम्म मेरो लागि यति धेरै कुराहरू गर्यो, अब म यहाँबाट मुभ फरवर्ड हुनुपर्छ भन्ने चाहिँ मेन्टालिटी बनाइ नै सकेको थिएँ। अब बाहिर आउँदाखेरि चाहिँ हस्पिटलको बाहिर आउँदाखेरि चाहिँ होइन he can do more भन्ने लाग्थ्यो, तर भेन्टिलेटरमा जाँदाखेरि चाहिँ no more kind of feel हुन्थ्यो कि मलाई चाहिँ। अनि डक्टर आएर चाहिँ नेगेटिभ काउन्सिलिङ गर्ने, अब यति तिमी धेरै खर्च गरिरहेको छौ किन गर्छ भन्ने काइन्ड अफ होइन। अब मेरो अङ्कलहरू पनि हुनुहुन्थ्यो, भाइ पनि थियो, तर अब मैले के बिलिभ गर्दैन, ठिक छ ड्याडीले नै गरेको कुराहरू यति धेरै कुराहरू, why not म 6 मन्थ भयो भने हस्पिटलमा राख्छु भन्ने किसिमको थियो। अनि आफ्टर then चाहिँ त्यो बेला डक्टर काउन्सिलिङ गर्न आउँदाखेरि चाहिँ मलाई यति फ्रस्ट्रेसन भइसकेको थियो कि हस्पिटलको छतमा गएर टायर बाँधेर म पुलअप गर्थेँ क्या, त्यो कम्पिटिसनको प्रिपेरेसन गरिरहेको थिएँ होइन। अनि अब त्यो एउटा छोरा मान्छे भएपछि कतिपय कुराहरू सहनुपर्छ। अनि पछि चाहिँ मेरो ड्याडीले 22 डेजपछि आँखा खोल्नुभयो होइन, अब सर्भाइभ गर्नुभयो। अब right now he is totally fine होइन। अब धेरै अब नेपालमा पन्स रिजनमा ब्रेन ह्यामरेज भएर ब्रेनको मेन नसा फाटेर त्यो हुने भनेको मेरो ड्याडी पहिलो मान्छे नै हो अकर्डिङ टु डक्टरहरूको कुरा गर्दाखेरि। अलमोस्ट लाइक 2.5 इयर्स नै भइसक्यो अहिले चाहिँ होइन। अब त्यो बेला चाहिँ हजुर, अहिले चाहिँ फाइन हुनुहुन्छ।
अहिले कम्प्लिटली फाइन? के भएको रहेछ त्यतिखेर?
ड्याडीले चाहिँ त्यस्तो केही पनि होइन, अब एक्कासी हिँड्दा हिँड्दै त्यसो भएको थियो। ब्लड प्रेसरहरू चाहिँ त्यस्तो धेरै पनि थिएन, फिट नै हो मान्छे, तर अब एक्कासी अट्याक भयो, अब हामीलाई पनि थाहा भएन होइन। पछि अब त्यो बेला चाहिँ ड्याडी दार्चुलामै हुनुहुन्थ्यो, अनि हस्पिटल ल्याउँदा पनि अलिकति टाइम नै लाग्यो होइन, हामी त यहीँ बस्थ्यौँ। अनि तर मलाई चाहिँ के त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि त अब त्यो स्टेजबाट मेरो ड्याडी हस्पिटलमा भएर हामीले उहाँलाई बल्ल तल्ल काठमाडौँ पुगेको थियौँ होइन। अनि त्यो बेला चाहिँ ठ्याक्कै अब मलाईसँग च्यालेन्जिङ के थियो भन्दाखेरि चाहिँ मैले एटलिस्ट मेरो यो कुरा ल्याएर च्याम्पियन बन्यो भने मेरो ड्याडीले देख्न पाउँछ मेरो आँखाको अगाडि भन्ने चाहिँ हुन्थ्यो कि मलाई। अनि त्यसपछि म गएँ, अनि सरले मलाई सपोर्ट गर्नुभयो। अनि then I gone, अब गुवाहाटी गयो, अनि त्यसपछि कम्पिटिसन खेल्यो। अनि त्यो लाइक नाइटमा पनि I feel कि मलाई सपनामा म देखिरहेको थिएँ कि म विन हुन्छु अनि म मेडल लगेर जान्छु भन्ने भइरहेको थियो। अनि त्यसपछि कम्पिटिसन भयो। अनि कम्पिटिसन बिफोर पनि अब त्यो जहिले एउटा हारिराखेको, जहिले एउटा त्यो मोमेन्टमा गएर कुनै न कुनै मोमेन्टमा चुकेको, फर्स्ट कम्पिटिसनमा 1 पोइन्टले हारेको त्यो फिल, त्यो हङ्गरले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ एकदमै दिमागमा हिट गरिरहेको थियो। अनि त्यसपछि कम्पिटिसन सुरु भयो। अनि कम्पिटिसन सुरु भएपछि चाहिँ मैले चाहिँ त्यो कम्पिटिसन चाहिँ अलमोस्ट 1.5 मिनट भनौँ 2 मिनटले नै डोमिनेट गरेर चाहिँ मैले जितेँ त्यो कम्पिटिसन होइन। जितेपछि चाहिँ अनि त्यसपछि फ्यामिलीमा फोन गऱ्यो होइन, कुरा गऱ्यो। अनि त्यसपछि I feel कि त्यो बेला चाहिँ एक्चुअलीमा भन्नुपर्दाखेरि चाहिँ मैले लाइक त्यो एउटा फ्यामिलीको लागि, मेरो ड्याडको लागि, he alive in front of me, मैले त्यो ट्रफी देखाउनु पाएँ, मैले त्यो सर्टिफिकेट देखाउनु पाएँ।
भन्ने कुरामा चाहिँ एकदमै खुसी थियो। अनि त्यो बेला चाहिँ नेपालबाट अति धेरै नै टेक्स्ट आयो मेरो भिडियोमा चाहिँ, होइन। अनि कति मान्छेहरूले धेरै नै फलो पनि गर्यो। अनि त्यो बेला चाहिँ अब फर्स्ट म क्यालिस्थेनिक रिप्रेजेन्ट गरेर मैले मेरो कन्ट्रीलाई जित्ने मान्छे पहिले हो भन्ने फिल पनि भयो। अनि त्यसपछि ब्याक टु नेपाल आएँ, होइन। अनि त्यसपछि चाहिँ नेक्स्ट कम्पिटिसनमा गएँ। अनि त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ अब त्यो कम्पिटिसनमा एकदमै स्ट्रङ एथलिटहरू नै थियो। अब त्यसमा इन्डियालाई चाहिँ थर्ड टाइम रिप्रेजेन्ट गरिसकेका मान्छे पनि हुनुहुन्थ्यो, होइन। अब एकदम स्ट्रङ एथलिटहरू। अनि त्यो बेला त्यो कम्पिटिसनमा गएपछि मैले ब्याक टु ब्याक अर्को गोल्ड मेडल पनि जितेँ। अनि त्यसपछि नेपाल आइसकेपछि त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, okay, this is my lifestyle, I need to do that. अब चाहिँ यस्तो गर्नुपर्छ, अब आफू सँगसँगै पनि अरू भाइ बहिनीहरूलाई पनि ग्रो गर्ने हो, एउटा कम्युनिटी टाइपले वर्क गर्नु पऱ्यो। क्यालिस्थेनिकलाई मैले मात्रै भन्दा पनि एउटा कम्युनिटी लेभलमा लगेर कसैको फ्युचर पनि होस्, होइन, कसैले आज त्यो एउटा उसको फ्युचर पनि बनोस् भन्ने हिसाबमा चाहिँ। अनि त्यसपछि I started community. अनि भाइहरूले ग्यादरिङ गरे पनि, जस्तो अब भाइहरूको कुरा गर्दा पनि उनीहरूले यो मेडल जित्नुभन्दा अगाडि I think 5-6 month अगाडि जस्तै अब विश्वले भाइलाई पोडकास्ट भनौँ न के सरी एउटा भिडियो खिच्नलाई रिच आउट गरेको थियो। अब एक महिनापछि हेर्दाखेरि भाइको आइडी नै छैन कि। भाइ चाहिँ अब क्यालिस्थेनिक छोडिदिन्छु भनेर डिसाइड गरिसकेको त्यो मोमेन्टमा थियो, होइन। अनि त्यसपछि चाहिँ हामीले एउटा ग्रुप बनायौँ विश्वले, होइन। अनि साइफर भन्ने एउटा स्ट्याटिक साइफर भन्ने ग्रुप बनायो। अनि त्यहाँबाट चाहिँ ल यस्तो यस्तो गरौँ भनेर एउटा कम्युनिटी ग्रुप क्लासको एउटा त्यो कुरा गरिसकेपछि चाहिँ हामीले त्यसरी पार्कमा भेट्यौँ। अनि पार्कमा भेटिसकेपछि चाहिँ लाइक त्यो कस्तो फिल भयो भन्दाखेरि मलाई आफूलाई इन्टरनली चाहिँ होइन, अब चाहिँ यस्तो गर्नु हुँदैन, अब चाहिँ त्यो आफूले आफू त ग्रो भइ नै रहेछ, एउटा कम्युनिटीलाई पनि गर्नुपर्छ, भाइ बहिनीहरूलाई गर्नुपर्छ भनेर म त्यो रात चाहिँ सुत्न सकेन कि। उनीहरूको एउटा त्यो लेभल देखेर, एनर्जी देखेर, यति 4-5 इयर्स हार्डवर्क गरिसक्यो एउटै कुरामा, होइन, जुन कुरा हामीसँग छ तर त्यो कुरा हामीले देखाउनै सकेन भनेपछि त त्यो कुरा त मतलब भएन नि त। अब 4 इयर्स एउटा दुःख गरेछ त्यति धेरै एउटै कुराको लागि। अब एउटा स्किल होल्ड गर्नलाई त 4 वर्ष होल्ड ट्रेनिङ गर्नुपर्छ, 3 वर्ष ट्रेनिङ गर्नुपर्छ। It's not a joke नि। हाम्रो जस्तो कन्ट्रीमा फ्यामिली प्रेसर हुन्छ, जताततैको प्रेसर हुन्छ, फाइनेन्सियल प्रेसर हुन्छ, एज बढ्दै गयो, होइन, कमाउनु पर्छ, फ्यामिलीलाई खुसी पार्नुपर्छ, आफ्नो स्टडी सँगसँगै लानुपर्छ। अनि त्यो भएपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यो रात मैले सोचेर के सोचेँ भन्दा, ल म एउटा जिममा क्लब जे फिटनेसमा चाहिँ म एउटा इभेन्ट राख्छु, उनीहरू दुई चारजना आएर चाहिँ बरु केही छैन 5-10 हजार एउटा प्राइज राख्छु, आफ्नै पैसाले पनि एउटा कम्पिटिसन गर्छु भनेर एउटा म्यासेज गरिदिएँ ग्रुपमा। अब त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब उनीहरूलाई पनि एउटा आफ्नो ठाउँबाट एक्सपेक्टेसन हुन्छ। सुरुमा चाहिँ स्ट्याटिक कम्पिटिसन गर्ने भनेर गऱ्यो, होइन, हामीले। अनि त्यसपछि चाहिँ अब फ्री स्टाइलको भाइ बहिनीहरूले पनि समरले मलाई दाइ फ्री स्टाइलबाट चितवनबाट पनि भनिरहेछ भने ल स्ट्याटिक फ्री स्टाइल थपिदिउँ न त भन्ने भएन। एकछिनपछि त दुई चार दिनपछि इन्डुरेन्स पनि थपिदिउँ भने त त्यो त एकदम ठुलो हुँदै गयो नि त। अब मलाई पनि के भन्दाखेरि अब नाइ भन्ने ठाउँ नै थिएन। अब मलाई थाहा छैन कि त्यो कम्पिटिसन कहाँदेखि कहाँ गर्ने हो, कति एक्सपेन्सेस आउँछ, I don't know about that, but ल गरौँ गरौँ भन्ने भयो, होइन। अनि त्यसपछि चाहिँ अब इन्डियाबाट म्यासेज आउनु थाल्यो कि, किनभने म त इन्डिया गइरहेको थिएँ रिप्रेजेन्ट गर्नको लागि। तिमी यस्तो खतरा काम गरिरहेको छौ, ल हामी आउँछौँ कम्पिटिसनमा चाहिँ, let's do international के। अब त्यो गर्दाखेरि चाहिँ अब एउटा मैले के सोचेँ भन्दाखेरि अब इन्टरनेसनल एउटा एथलिट आउँदाखेरि एउटा अर्गनाइजेसन त चाहियो। It's not a ज्याकले गरेको कम्पिटिसन, it's not एउटा पर्सनल कम्पिटिसन भनेर गर्दाखेरि चाहिँ अब अर्गनाइजेसन गर्ने भयो, होइन। अब उनीहरूलाई मैले सोधेँ भएन, अब के राख्ने नाम, अनि ल दाइ राइज राखौँ भन्ने भयो, होइन। अनि त्यसपछि ग्रुपमा कुरा गरिसकेपछि अनि पछि एउटा एकजना लयर हुनुहुन्थ्यो, अनि कुरा गर्दा ल तिमीहरूको यसरी दर्ता गर्नुपर्छ, नौजना समितिमा चाहिन्छ भन्दा ल अब मान्छे खोज्यो, अब कम्युनिटीकै मान्छे खोज्नु पऱ्यो। अनि म अध्यक्ष भएर, बहिनी उपाध्यक्ष भएर, होइन, हामीले चाहिँ नौजनाको समिति बनायौँ। त्यो बेला ठ्याक्कै जेएनजी आन्दोलन सकिएको, अनि अर्गनाइजेसनहरू दर्तै नगर्ने ठ्याक्कै दसैँको बेला आएको थियो। अनि त्यसपछि यता वडामा ललितपुर महानगरमा सबै सबै यताउता गरेर हामीले एक हप्तामा काम सकाएर अर्गनाइजेसन दर्ता गऱ्यौँ। अनि कम्पिटिसनको हाइपको धेरै नै थियो। यताबाट सपोर्ट गर्दाखेरि जे होस् फिटनेस जिमहरूले एज अ भनौँ न उनीहरूले फाइनेन्सियल कतिपय कुरामा एक दुईवटा ठाउँमा गरेको पनि छ, तर एज अ मेम्बरसिप उनीहरूले स्पोन्सर गर्ने हो, उनीहरूको बिजनेस पार्ट पनि हो, होइन। अब अलिकति फाइनेन्सियल सपोर्ट त हामीलाई त्यति धेरै भएन, तर इभेन्टसम्म पुग्दासम्म चाहिँ हामीले जस राम्रै गरेर ल गर्छौँ भन्ने हिसाबमा मैले इन्टरनेसनल जजेसहरूको फ्लाइट पनि स्पोन्सर गरिदिएँ। एज अ इभन एथलिटहरूलाई पनि what actually के पाउँछ त रिस्पेक्ट भन्ने हिसाबमा आफूले पनि स्पोन्सर गरेर हामीले त्यो इभेन्ट गऱ्यौँ नोभेम्बर 8मा। मिडिया कभरेज पनि गरिदिनु भएको थियो दाइहरूले। एकजना दाइले रिपोर्टर्स क्लब नेपालमा हाम्रो प्रेस मिट पनि राखिदिनु भएको थियो, होइन। That's good things also. अनि त्यो गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ एउटा अब त्यसपछि चाहिँ मेरो के भइसक्यो भन्दाखेरि चाहिँ ल अब यहाँबाट यतिको कम्पिटिसन हामीले गऱ्यौँ, होइन, म फाइनेन्सियल जति नै गर्नु पऱ्यो नि, जस्तो नै गर्नु पऱ्यो नि गर्छौँ हामी, केही छैन।
यहाँबाट चाहिँ यो भाइ बहिनीहरूलाई चाहिँ कसरी इन्टरनेसनल प्लेटफर्ममा लगेर अब यिनीहरूको पोटेन्सियल चाहिँ बाहिर देखाएर चाहिँ अब हामी जितेर ल्याउनु पऱ्यो, नेपालमा भन्दा नि बाहिर गएर चाहिँ डोमिनेट गर्नु पऱ्यो भन्ने कुरा चाहिँ सोचिसकेको थिएँ क्या मैले। अब त्यसमा मैले स्पेसल गेस्ट पनि विषयलाई नै बोलाएको थिएँ, किनभने I don't need कि एनी पिपल्स के जसले चाहिँ आएर दुई चार शब्द बोलेर भाषण गरोस्, 5-6 घन्टा हाम्रो ल्याओस् भन्ने कुरा। नेपालमा त्यो प्रवृत्ति त एकदम धेरै नै छ। अनि सो हामीले चाहिँ फिटनेसमै जसले राम्रो गरिरहेछ, जसले जेरो लेभलबाट सुरु गरेको हो, त्यो मान्छेलाई नै खोजेर चाहिँ हामी प्रमोट गरौँ भन्ने हिसाबमा चाहिँ त्यसरी गरिरहेको थियौँ। अनि विशेषसँग कुरा गरेर यताउता कुरा गरेर ल गरौँ न त, why not भन्ने, he is always positive friend for me होइन। अनि त्यसपछि हामीले चाहिँ ल यस्तो यस्तो गरौँ भन्ने भन्ने भयो होइन। अनि सुरुमा त मैले यो कुरा प्रसङ्ग जोड्दा जोड्दा चाहिँ अब फाइनेन्सियली म एक्लै पनि गर्न सक्छु भन्ने आँट आइरहेको थियो। अब त्यही माथि मेरो अहिले चाहिँ एउटा रसियन अर्गनाइजेसन छ, that one is the Cardo भन्ने। अनि त्यो अर्गनाइजेसनले मलाई त्यो हाम्रो इभेन्ट सकेपछि अलमोस्ट वान मन्थ अगाडि चाहिँ एउटा एप्रोच गरेको थियो। कार्डो भन्ने एउटा अर्गनाइजेसन हो, त्यसले चाहिँ 13वटा अफिसियल्ली स्ट्रिटमा कल्चरहरू जति पनि स्पोर्ट्सहरू छ, जस्तै स्ट्रिट वर्कआउट भयो, हिपहप भयो होइन, पार्कोर भयो, यो स्पोर्ट्सहरूलाई चाहिँ नेपालमा भनौँ न इन्टरनेसनल्ली चाहिँ हरेक वर्ष उनीहरूले चाहिँ वर्ल्ड च्याम्पियनसिप काइन्ड अफ एउटा इभेन्ट गर्छ। त्यसलाई चाहिँ कार्डो अवार्ड भन्छ, त्यो चाहिँ रसियामा हुन्छ कि। अनि उनीहरूले योपालि एसियामा चाहिँ हरेक कन्ट्रीमा एउटा एम्बेसडर बनाइरहेको थियो। अनि रिच आउट गरेँ, मलाई इन्स्टाग्राममा टेक्स्ट गरेँ, अनि मैले चाहिँ फेक होला भनेर रिप्लाई गरेन। अनि पछि एकजना हाम्रो अर्को ग्रुपको भाइले पनि गरेको रहेछ। अनि म्यासेज ऱ्यान्डमली आउनु थालेपछि मैले रिप्लाई गरेँ, के हो यताउता भन्छ अरे, ल तिमीमा यस्तो पोटेन्सियल रहेछ, हामीले गुगलमा हेर्दाखेरि तिम्रो देख्यौँ होइन, अब तिमी चाहिँ एम्बेसडर बन्नु पऱ्यो यताउता भन्दाखेरि। अनि त्यो बेला अझ अब आन्दोलन भइरहेछ, बाहिर अर्गनाइजेसनहरूले यस्तो यस्तो गरेर भनिरहेछ, अब त्यो मान्छे मलाई त्यसरी एप्रोच गर्दाखेरि फेरि अर्कै ढङ्गले सोचेँ क्या मैले चाहिँ, र ठिकै छ नि त, अब एउटा कम्युनिटीलाई गर्ने कुरा भने why not भनेर अनि मैले चाहिँ त्यो आफ्नो इन्टरभ्यूहरू गर्ने यताउता गर्न थालेँ उनीहरूसँग। अनि मेरो दुई तिनचोटि इन्टरभ्यू पनि भयो। अनि फाइनल्ली उनीहरूले डकुमेन्ट गरेर मेरो वान इयरको कन्ट्र्याक्ट पनि गर्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब त्यहाँबाट के भयो भन्दाखेरि झन् अब अफिसियल्ली अब कार्डो त तपाईँको रसियन अब इभन उनीहरूको पार्लिमेन्टमा पनि पास भएको अर्गनाइजेसन हो। उनीहरूको अब भिडियोदेखि लिएर सबै अब त्यहाँको अब प्रेसिडेन्ट भ्लादिमिर पुटिनले नै ल त्यो कुरालाई एप्रुभ गरिसके भिडियो देखेपछि अब भनौँ न प्रुभ नै हो भन्ने भयो नि त। अनि त्यसपछि चाहिँ ल हाम्रो एथलिटले पनि 13वटा स्पोर्ट्समा चाहिँ नेपालबाट हामीले एथलिट लान पाउँछ हरेक इयर, अनि नेसनल लेभलको कम्पिटिसन गराउने, प्रोभिन्समा गराउने, that is a very good opportunity जस्तो लाग्यो मलाई होइन। अनि उनीहरूसँग कुरा हुँदा पनि अहिले पनि एकदम राम्रो नै छ। एज उनीहरूले गभर्मेन्ट क्षेत्रमा नि नेपालमा के गर्नुपर्छ, नेपालको अब रसियन राजदूतावासमा लेटर हामी पठाइदिन्छौँ, अब नेपालको परिषदसँग पनि के लेटर दिनुपर्छ तिम्रो नाममा, अहिले मेरो प्रक्रिया जारी नै छ। तर यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ अनि मैले भाइ बहिनीहरूलाई भने ल यो त गुड अपर्च्युनिटी नै हो। अनि त्यो बेला मिडियामा के थियो भन्दाखेरि म एम्बेसडर बनेँ, अब रसियामा चाहिँ कम्पिटिसन हुन्छ भन्दाखेरि अहिले ठ्याक्कै अब हाम्रो वर्ल्ड च्याम्पियनसिप चाहिँ इटलीमा हुँदैछ नि त, अनि न्युजले चाहिँ रसिया कभर अप गरिरहेको छ कि।
ए ओके, एक्चुअलमा इटलीमा हुँदैछ।
अनि सो अब मैले हजुर हजुर एक्चुअली म दाइको पोडकास्टबाटै म भन्न चाहन्छु कि हाम्रो इटलीको रुममा चाहिँ जुन एउटा कम्पिटिसन हुँदैछ, जुन चाहिँ जुनको 12देखि 14मा हुँदैछ, त्यसमा चाहिँ अब हाम्रो बहिनी चाहिँ रिप्रेजेन्ट नेपालबाट ऊ छनौट पनि भएको छ। अनि त्यो भइसकेपछि चाहिँ अब झन् प्लस पोइन्ट भयो नि त इन्टरनेसनली ल यस्तो गर्ने भनेर। अनि त्यसपछि अब त्यो हुँदाखेरि चाहिँ मैले पनि अब फाइनेन्सियली कुराहरू, त्यहाँ जाने कुराहरू, हरेक कुराहरू मिलाउनु खोज्दाखेरि अलिकति हामीले फाइनेन्सियल पार्टमा चाहिँ कम हुँदाखेरि मैले विश्वलाई भने, अनि विश्वले चाहिँ ल अब जगदीश अब चाहिँ गाह्रो छ, ल एउटा भिडियो बनाऊँ, क्राउड फन्ड भिडियो बनाऊँ भन्ने भयो हामीले होइन। ल ठिकै छ नि त, हेरौँ न त कतिको कम्युनिटीले सपोर्ट गर्दो रहेछ भन्दाखेरि हामीले गरे एकदम पोजिटिभ रिस्पोन्स आयो। अलमोस्ट हामीले 1,50,000 प्लस नै कलेक्ट गऱ्यौँ। अब त्यो अलमोस्ट फ्लाइट या अनि फ्लाइट टिकटको लागि पनि हुन्छ भनेर, अनि अब खाना बस्नु के कसो मिलाउन सकिन्छ हामीले मिलाएर अनि एकजना दाइलाई रिच आउट गरेर दाइले टिकटको यताउता गरिदिनु भयो होइन।
2 दिनमा?
अनि त्यसपछि हामी गयौँ। अनि गइसकेपछि सुरुमा त अनि यो जर्नीको कुरा गर्दाखेरि, यो कम्पिटिसनको मात्रै कुरा गर्दाखेरि मैले समर भाइकोमा चाहिँ I'm 100% believe गर्थेँ कि युल बी फर्स्ट। अनि कम्पिटिसनको भाइब्समा बहिनी गइसकेपछि बहिनी पनि फर्स्ट हुन्छ मलाई लागिसकेको थियो, किनभने I know many more athlete at India, अब स्पेनबाट नै आउनुभएको थियो। अनि लक्ष्मणको कुरामा चाहिँ लक्ष्मणले भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट दिनमा के प्लानिङ थियो भन्दाखेरि समर र बहिनीले चाहिँ गोल्ड ल्याउँछ, लक्ष्मण चाहिँ एटलिस्ट टप 5 चाहिँ हुनुपर्छ है भाइ भन्ने चाहिँ हाम्रो थियो। अनि तर भाइले चाहिँ खतरा खतरा गरे दाइ, अनि सेकेन्ड नै भयो होइन। I'm very proud of him. अनि मैले 2022मा पार्कमा जाँदाखेरि चाहिँ ऊ मेरो बुइलाएर डिप्स गर्थ्यो कि, म उसलाई बोकेर डिप्स गराउँथेँ होइन। अहिले चाहिँ त्यो भिडियोहरू त अब एकदम इमोसनल पनि लाग्छ।
कुनै पोइन्टमाहरूमा होइन। अनि अहिले चाहिँ अब he's also champion in front of me होइन। अनि गएर जुन किसिमको अब भाइब्स उनीहरूले यसरी नेपालबाट आएर यो इन्डुरेन्स च्याम्पियन भएको थियो भन्ने भएको थियो, तर योपालि चाहिँ अब उसको कम्पिटिसन भइरहेको छ, इन्डियन आएर सोधिरहेको छ क्या पुरै, "भाइ तुम क्या खाते हो भाइ यार, क्या है भाइ यार, क्या होता है, कैसे पावर आए?" पुरै सोधिरहेको छ क्या उसलाई चाहिँ होइन। इभन मलाई पनि "क्या पिलाते हो भाइ इसको" भनेर पुरै भनिरहेको छ। सो एकदमै यति धेरै डोमिनेट छ कि अहिले इन्डियन क्यालिस्थेनिक त्यस्तो हाइप भएको अर्गनाइजेसन, इभन 10 इयर्स क्यालिस्थेनिक गरेको जज पनि इजिप्टको, उसले त्यो पोइन्ट सिस्टममा पोइन्ट गर्नुपर्छ नि त है होइन एस्थेटिक्सको, उसकोमा पोइन्ट सिस्टम पनि नगरिकन भिडियो बनाएर बसिरहेको छ कि समरको पर्फर्मेन्स देखेर गर्दाखेरि। त्यो लेभलको गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी यसमा इभन अब अहिले क्यालिस्थेनिक ओलम्पिकमा छैन होइन, यो स्पोर्ट्स ओलम्पिकमा आउँछ भने चाहिँ ओलम्पिकमा गोल्ड मेडल ल्याउँछ क्या दाइ नेपालले।
कन्फिडेन्ट छौँ हामी।
कन्फिडेन्ट छौँ हामी यो लेभलसम्म पुग्दाखेरि चाहिँ। जे गर्नुपर्छ, जस्तो गर्नुपर्छ, जुन किसिमको हाम्रो एउटा स्ट्रेन्थ छ होइन, त्यो लेभलमा चाहिँ हामीले चाहिँ ओलम्पिकमा गोल्ड मेडल नै ल्याउँछौँ। अब जुन एउटा क्यालिस्थेनिकबाट एउटा वर्ल्ड रेकर्ड पनि राखेको छ सुनिलले होइन, त्यो सँगसँगै म च्याम्पियन बनेँ, भाइ च्याम्पियन बन्यो, जति पनि हाम्रो यङ जेनेरेसनहरू छ र अबको जुन एउटा स्पोर्ट्समा जुन क्यालिस्थेनिक ग्रो भइरहेछ, यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ अब चाहिँ मैले भनौँ न 100% नै भन्न सक्छु कि हामी जुनसुकै कम्पिटिसनमा गए पनि हामीमा त्यो क्यापासिटी छ। अनि हामीले त्यो कुरालाई चाहिँ सो पनि गर्नुपर्छ र त्यो कुरा हामी गर्छौँ पनि। इभन मेरो लाइफ नै किन यसमा नजाओस् होइन, मैले आफ्नो फाइनेन्सियल कुराहरूलाई खर्चलाई कटाएर पनि किन गर्नु नपरोस्, हामी चाहिँ गर्छौँ। हरेक गेममा हामी पार्टिसिपेसन गर्छौँ। सपोर्ट गर्ने मान्छे, पोजिटिभ सोच्ने मान्छेहरू अलवेज welcome होइन। हामीले के गर्नुपर्छ, हामी पनि त्यो ठाउँमा गएर गर्छौँ। तर आज जति पनि एथलिटहरू आइरहेछ, मैले गरेँ नि त 2018मा मैले एउटा भिडियोमा भनेको थिएँ, अझै पनि जुन बेला म स्वयम्भूमा दुई चारवटा पुसअप हान्थेँ, एकदम लिखुरे थिएँ होइन। म यसरी चाहिँ बाहिर वर्ल्ड च्याम्पियनसिप हुन्छ, हामीले गर्छौँ, नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ भन्दाखेरि त्यो भिडियो मैले फेसबुकमा हाल्दाखेरि म कलेजमा जाँदाखेरि मेरो साथीहरूलाई क्लासमा हाँस्थ्यो कि ज्यान यस्तो यस्तो छ, यस्तै भन्छ भनेर। अनि त्यसको त 3-4 वर्षपछि मैले त्यो कुरा प्रुभ गरेँ होइन। अब त्यही भएर चाहिँ एउटा हामीमा चाहिँ के मेन्टालिटी चाहिँ मलाई के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा हामीले इमेजिन त गर्न पायो नि त दाइ त्यो कुरा होइन। मैले यो कुरा गर्छु, इमेजिनै छैन भने त त्यो कुरा हुँदैन नि त। जो अहिले म हजुरको पोडकास्टमा बसेर अहिले यहाँ भनिरहेको छु, अब ओलम्पिकमा हुने बित्तिकै म 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5-6 नै वर्ष लाग्छ, तर एउटा न एउटा एथलिट चाहिँ ओलम्पिक गोल्ड मेडल ल्याउँछ क्या दाइ। म नहुनसक्छ या अर्को मान्छे नहुनसक्छ, तर क्यालिस्थेनिकमा त म हुन्छु होइन, तर त्यो मान्छेले गोल्ड मेडल ल्याउँछ भन्ने चाहिँ I'm 110% sure कि। हो, त्यही नै हो। अब ग्रो भइरहेछ, खुसी लाग्छ। अनि ग्रो हुने क्रममा तपाईँसँग भेट भएको छ, यो पनि हामी एकदमै खुसी नै छौँ, जुन कुरा हामीले अडियन्सलाई भन्न पाइरहेछौँ होइन, त्यही नै हो दाइ।
तिमीले सुरुमा भनेको थियौ, हुन त यत्रो अगाडि जर्नी आइसक्यो होइन, अनि त्यसपछि तिमीले सुरुमा भनेको थियौ कि स्टिल जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको छैन, त्यो भने चाहिँ के हो त स्पेसिफिकली कहाँ पुग्नुपर्ने थियो?
त्यो भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जस्तै अब हामीले एउटा स्पोर्ट्स भनेर रिप्रेजेन्ट गरेर कन्ट्री रिप्रेजेन्ट गर्न गएर हो नि त होइन। हुन त एउटा अफिसियल्ली क्यालिस्थेनिक एउटा अर्गनाइजेसनमा छैन, एउटा नेसनल स्पोर्ट्स काउन्सिलमा छैन, तर स्पोर्ट्स काउन्सिलमा भइरहेको स्पोर्ट्सहरूलाई पनि त्यो खासै नेपालमा जति गर्नुपर्ने हो, मैले it means यो भन्न खोजेँ होइन कि कुनै मान्छेलाई दोष दिन खोजेँ होइन होइन, हामी एक्सक्युजेस नै क्रिएट गर्थ्यौँ भने त हामी पनि त्यही ठाउँमा हुन्थ्यो कि, यो ठाउँमा अहिले हुँदैन थियो होइन। तर जति हुनुपर्थ्यो त्यो कुरालाई चाहिँ अझै सपोर्ट पायो भने चाहिँ सबै साइडबाट हुन्छ कि। जस्तै एउटा एथलिटले चाहिँ अब अहिले उसले 25-30 हजारको एउटा प्राइज मनी जितेर ल्यायो, एउटा कन्ट्रीको नाम ल्यायो, उसको नाम भयो। तर त्यो कुरालाई चाहिँ हामीले उसलाई नम्बर वान हुन त त्यो भयो, तर उसलाई नम्बर वान अब बनाइराख्नको लागि हामीले जति गर्नुपर्ने हो नि, त्यो लेभलमा पुग्नुपर्ने हो नि, त्यो सपोर्ट चाहिँ सबै साइडबाट पायो भने चाहिँ त्यो कुरा भइरहेको छ जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ हामीले जति हुनुपर्ने हो त्यो पोइन्टमा चाहिँ अझै पुग्न बाँकी छ। जस्तो अहिले हाम्रो तिनवटा कन्ट्रीको चाहिँ हामी वर्ल्ड कप सिलेक्सनसम्म भयौँ अनि त्यो एउटा अपर्च्युनिटी आइरहेछ। अब हामीले वर्ल्ड च्याम्पियनसिप भयो भने, वर्ल्ड च्याम्पियन भयो भने हामी त्यो ठाउँमा पुग्यौँ। त्यसपछि पनि अझै गोल के हुन्छ भन्दाखेरि हरेक वर्ष वर्ल्ड च्याम्पियन हुने हाम्रो गोल हुन्छ नि त दाइ। त्यही भएर एभ्री न्यू स्टेपमा चाहिँ हरेक नयाँ गोलहरू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
बहिनी, सिन्स तिम्रो अब इटलीमा कपल अफ मन्थ्स भइसक्यो कम्पिटिसन, होइन? यो क्वालिफायर्सको लागि वकिङ इन्टु the भन्ने इभेन्ट, तिम्रो एक्सपेक्टेसन्स के थियो, प्रिपरेसन के थियो? गोल्ड नै हान्छु नेक्स्ट कम्पिटिसनको लागि नै भनेर भन्थ्यो, के थियो माइन्डसेट?
यस्तो हो, अब फ्री स्टाइलमा चाहिँ म भाइहरूले भने जस्तो अभियसली यसमा तिनवटा क्याटेगोरी हुन्छ होइन, स्ट्याटिक, इन्डुरेन्स एन्ड भनौँ न फ्री स्टाइल। अनि मेरो चाहिँ कस्तो थियो भने प्रिपेरेसन चाहिँ मेरो चाहिँ डाइनामिक मुभ्समा, फ्री स्टाइलमा चाहिँ म त्यति रेडी थिइनँ। अनि मैले रजिस्टर गरेको चाहिँ खासमा स्ट्याटिकमा हो, जुन भाइले जित्यो नि त्यसमा स्ट्याटिकमा थियो। किनभने डाइनामिकमा कस्तो हुन्छ भने अब हाम्रो नेपालमा एकाडेमीहरू हुँदैन है। अब बार भनेको हामीले प्र्याक्टिस गर्ने भनेको पब्लिक बार, प्लस त्यसमा म्याट हुँदैन। म्याट भनेको हामीले घरको लगेर म्याट सिक्ने हो। अनि भुइँमा अब अभियसली फिमेल एथलिट्सहरू कम हुनुको पनि त्यही हो। त्यही भएर मेरो प्रिपेरेसन चाहिँ डाइनामिकमा चाहिँ थिएन, किनभने अब प्रिपेरेसन धेरै चाहिन्छ क्या दाइ। त्यसमा हातहरू खुइलिन्छ, एकचोटि हात खुइल्यो भने एक हप्ता रेस्ट हुन्छ, एक हप्ता त्यत्तिकै अब वेस्ट हुन्छ। अनि डाइनामिक्समा चाहिँ म त्यति कन्फिडेन्ट थिइनँ अभियस, साँच्चीकै अब अनेस्टली भन्नुपर्दा। स्ट्याटिकमा चाहिँ म खेल्छु सोचेको थिएँ। अनि उनीहरू उताबाट चाहिँ के आयो भने स्ट्याटिकमा चाहिँ अब फिमेल मिनिमम पनि 5 जना एथलिट चाहिन्छ र अहिले एथलिट्सहरू त्यति छैन स्ट्याटिकमा रजिस्टर गर्ने, सो तिमी फ्री स्टाइलमा स्विच गरिदिँदा हुन्छ भन्यो, उताबाटै भन्यो हो। मैले खास चाहिँ फ्री स्टाइलमा खेल्न खोजेको चाहिँ होइन। अनि त्यसपछि मैले नि अब हुन्छ नि त, एउटा अपर्च्युनिटी पनि हुन्छ मलाई, मलाई एक्सपिरियन्स हुन्छ, मैले नजिते पनि होइन, स्ट्याटिकमा भए त म अलिक कन्फिडेन्ट पनि थिएँ। अनि फ्री स्टाइलमा चाहिँ अब ठिकै छ, अब एक्सपिरियन्स भयो भने हुन्छ, let's see भनेर अनि मैले हुन्छ भनिदिएँ। त्यसपछि अनि त्यति कन्फिडेन्ट थिएन, त्यही पनि मेरो त्यही अघि भने जस्तै डाइनामिक भन्दा मैले स्ट्याटिक बेसीले पोइन्ट लिएर आएर म अलिकति राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
सो एकजनाले तिनटै गर्नुपर्छ कि के हो?
एन्डुरेन्स पर्दैन, फ्री स्टाइल र स्ट्याटिक चाहिँ पर्छ।
दुइटा सबैले गर्छ?
स्ट्याटिक्स र फ्री स्टाइल मिक्स हुन्छ। स्ट्याटिक्समा चाहिँ स्ट्याटिक्स मात्र।
के के हो?
यस्तो यस्तो जस्तै भने जस्तो इन्डुरेन्स, स्ट्याटिक, फ्री स्टाइल तिनवटा क्याटेगोरी हुन्छ होइन। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने स्ट्याटिक भनेको चाहिँ जुन समर भाइले गोल्ड ल्यायो नि, स्ट्याटिकमा चाहिँ उसले भने जस्तो बडी वेटलाई होल्ड गरेर त्यसमा पुस पुलहरू थप्ने हो। अनि फ्री स्टाइल भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै 60 सेकेन्ड पाएको हुन्छ हामीले पर्फर्म गर्नलाई, 60 सेकेन्डमा हामीले बारको त्यो डाइनामिक मुभ पनि गर्नु पऱ्यो र सँगै आएर उसको जस्तो स्ट्याटिक होल्ड पनि हान्नु पऱ्यो, त्यस्तो हुन्छ। अनि भाइले लिएकोमा चाहिँ स्ट्याटिक मात्रै हो, उसमा चाहिँ डाइनामिक पर्दैन, तर एकदम पावरफुल मुभ्स हुन्छ त्यसमा।
सो बेसिकली जुन बारमा एक्रोब्याटिक मुभ्सहरू यताउति हुन्छ, त्यसैमा होल्ड गर्ने स्टफहरू, स्ट्याटिक स्टफहरू पनि गर्ने ओभरअल नै हुनु पऱ्यो।
हजुर।
सो कसैले चाहिँ let's say static नगरेर त्यो बारमा अरू फ्री स्टाइल मुभमेन्ट मात्र गर्यो भने क्वालिफाई हुँदैन?
अब त्यो सायद वर्ल्ड च्याम्पियनसिपमा त हुँदैन, किनभने त्यो नै छ क्या, रुल नै त्यही नै छ, स्ट्याटिक प्लस फ्री स्टाइल दुइटै गर्नुपर्छ। त्यो प्रायः जस्तो त्यस्तो चाहिँ देखिँदैन, हुनैपर्छ दुइटै।
ओके, सो तिम्रो त्यसमा के अरे फ्री स्टाइलमा त्यत्रो प्रिपरेसन नहुँदाखेरि पनि स्ट्याटिकले तिमीलाई ताल्यो?
हजुर, एक्ज्याक्टली, त्यही हो।
प्रिपरेसन तिम्रो त्यसो भए के थियो? मोस्टली कस्तो ट्रेनिङ डेजहरू कस्तो हुन्थ्यो तिम्रो?
ट्रेनिङ डेजहरू त्यही हो, बारमा जाने, म्याटहरू हुन्छ। अहिले त अझ सजिलो छ, पहिला त म्याटहरू घरदेखि बोकेर पब्लिक पार्कमा, अब थाहा होला नि फिमेलहरूले गरेको थियो भने के गरेको केटी भएर यस्तो बाँदर जस्तो होइन, त्यही हो कि त्यो माहौल। अब भित्र भयो त एटलिस्ट ठिकै हो, एकाडेमीतिर त एटलिस्ट भित्र हुन्छ होइन। अब एज अ स्पोर्ट नै त्यसलाई उयो गरेर हुन्छ। अब नेपालमा त अब पब्लिक पार्कमा गएर गर्नुपर्छ, मान्छेहरू यताउता एक्सर्साइज गरेर हुन्छ, हिँडिरहेको हुन्छ, के गरायो केटी मान्छेले त्यस्तो हुन्छ कि। अनि सिक्ने इन्भाइरोमेन्ट पनि त्यति हुँदैन। तर अहिले चाहिँ क्यालिस्थेनिक धेरै ग्रो भइसकेको छ, टन्नै हुन्छ कि भाइ बहिनीहरू, अनि सबैलाई थाहा छ, अहिले सबैले सपोर्ट गर्छ। अहिले बेस्ट भनेको चाहिँ त्यो हो। अनि पहिला पहिला चाहिँ स्टार्टिङमा चाहिँ एक्लै फिमेल सबैजना केटाहरूकोमा अलि अनकम्फर्टेबल हुन्थ्यो, तर बिस्तारै बिस्तारै कम्युनिटी दाइले भन्नुभएको जस्तो अहिले धेरै ग्रो भइसकेको छ। अनि सबैलाई थाहा छ, अहिले चाहिँ कम्फर्टेबलै हुन्छ। तर पनि त्यस्तो म फ्री स्टाइलमा चाहिँ त्यस्तो राम्रो गर्न सकेको छैन, तर म वर्किङमै छु है, राम्रो भइरहेछ अहिले।
किन धेरै पनि भएको छ, 1.5-2 वर्ष भयो भने हो होइन? सो 1.5-2 वर्ष भयो भने अगेन तिमीले भने जस्तो लाइक फिमेल इन क्यालिस्थेनिक्स एकदमै कम छ। What made you want to join त त्यसो भए?
म चाहिँ पहिला बच्चादेखि नै यस्तो फिजिकल एक्टिभिटी चाहिँ एकदम इन्ट्रेस्ट भएको कि। म चाहिँ पहिलादेखि नै क्यालिस्थेनिकको थाहा नहुँदा नि घरमा पुसअपहरू हान्ने, रनिङ जाने, म चाहिँ पहिलादेखि नै म चाहिँ त्यस्तै खालको हो। क्यालिस्थेनिक थाहा नहुँदै।
पुसअप्सहरू एक्टिभ हुनुको कारण घरमा कोही थियो त्यस्तो एक्टिभ?
होइन, त्यस्तो होइन। मलाई चाहिँ कस्तो भने अलिकति नर्मल कम्फर्ट जोनभन्दा बाहिर, किनभने फिमेलहरू त प्रायः कम भइसकेपछि अभियसली त्यो अब अलिक केटीहरू चाहिँ घरै बस्ने यताउता हुन्छ नि त। अनि मेरो चाहिँ कम्फर्ट जोनभन्दा बाहिर आएर के गर्ने खालको थियो कि।
आफूलाई च्यालेन्ज गर्नु।
हजुर, एक्ज्याक्टली। मलाई चाहिँ मेन भनेको भनौँ न मेरो पोटेन्सियल, अनि त्यसपछि मेरो लेभल कतिसम्मको छ त, मैले आफूलाई पुस गरेँ भने मेरो लेभल कतिसम्म जान सक्छ त, एकदम क्युरियोसिटी के त्यो, म कति लेभलसम्म पुग्न सक्छु मैले पुस गरेँ भने। अनि एक्ज्याक्टली क्यालिस्थेनिकले नै हो क्या मेरो लेभल म यतिसम्म पुग्दो रहेछ भनेर थाहा भएको। नत्र मलाई भनौँ न फिमेलहरू एकदम कम हुनुहुन्छ, छ, हुनु त हुनुहुन्छ, नभएको होइन, तर पनि यही स्ट्याटिक र फ्री स्टाइलमै भनेर चाहिँ एकदम कम हुनुहुन्छ। जस्तै इन्डोरेन्समा पुलअप, पुसअप, डिप्सहरूमा त अभियसली छ, फिमेलहरू एकदम राम्रो राम्रो नै हुनुहुन्छ र स्ट्याटिक फ्री स्टाइलमै चाहिँ हुनुहुन्न। र म चाहिँ पोडकास्टबाट पनि भन्न चाहन्छु कि होइन, अब कोही स्टार्ट गर्न चाहनुहुन्छ भने स्टार्ट गर्दा हुन्छ, धेरै कम छ क्या दाइ फिमेलहरू, म त त्यही भन्न चाहन्छु।
किनभने या it makes sense पनि तिमीले भने जस्तो, लाइक अब त्यो कम्युनिटीमा त्यो रिसोर्सेसको कुरा होला या भन्छ, कम्युनिटी मोस्टली केटाहरू मात्र भएपछि र कति कुराहरू इभन केटाहरूलाई पनि क्यालिस्थेनिक्स हेर्ने हो भन्ने हो भने चाहिँ लाइक it sounds very एकदमै त्यो इन्टिमिडिएटिङ काइन्ड अफ होइन। हेर्दा the kind of free स्टाइलहरू हेर्दाखेरि हामी बेला बेलामा हेर्छौँ कम्पिटिसनहरूमा के के गरे वाइल्डै लाग्छ क्या, त्यो कम्प्रिहेन्ड नै गर्न सकिँदैन। लाइक क्वाइट अनेस्टली मैले क्यालिस्थेनिक्सहरू हेर्न थालेको भइसक्यो 6-7 वर्ष, जुन बेला बार ब्रदर्स बिस्तारै फेमस भइरहेको छ 7-8 इयर्सको, त्यो बेलादेखि मैले फलो गरेँ हो। अनि the kind of free style मुभमेन्टहरू देख्छ कम्पिटिसनमा, त्यो त कहाँ गर्न सक्छ र यो त उनीहरूले मात्र गर्न सक्छ जस्तो फिल हुन्थ्यो। But then like the way जुन हिसाबले कम्युनिटी ग्रो भइरहेको छ, त्यो पनि इन इटसेल्फ नै अमेजिङ हो। र जुन स्पेसली बिइङ अ फिमेल जो चाहिँ स्पोर्ट्समा छैन धेरैजना, क्यालिस्थेनिक्समा धेरैजना छैन, तिमी एक्टिभ नै भइरहे पनि थ्रु आउट your lifestyle कुनै न कुनै पोइन्टमा तिमीले माइन्ड मेकअप गऱ्यो होला नि कि लाइक आइल गो, अनि त्यसमा म सुरु गर्ने नै पर्ने भयो भनेर, कि त्यो एक्सिडेन्टली भयो कि लाइक कसरी त्यो फर्स्ट डे एट यो फर्मली क्यालिस्थेनिक्स कसरी सुरु भयो?
म पहिला त्यही भने जस्तै रनिङ जान्थेँ। अनि एक दिन चाहिँ कस्तो भयो भने त्यहाँ रनिङ गएर आउँदाखेरि पार्कमा दुई तिन पुलअप हान्ने होइन, मलाई चाहिँ अलिकति पहिला चाहिँ घरमा पुसअपहरू हान्ने चाहिँ दुई तिन पुलअप चाहिँ हान्न सक्थेँ। अनि रनिङ जाने ठ्याक्क अनि आउने। अनि त्यसपछि अनि त्यहाँ दुई तिनजना मान्छेहरू भेटेँ मैले। अनि त्यो बार किपहरू रोलहरू गर्ने त्यो फ्री स्टाइलको मुभ्सहरू क्या, अनि यस्तो अमेजिङ लाग्यो, के हो यो, लाइक अब म पनि त त्यस्तै उयो इन्ट्रेस्ट लाग्ने। अनि झन् यो चाहिँ मेरो है ल मैले पनि सिक्नुपर्छ जस्तो लाग्यो। अनि मैले सोधेँ अनि के हो भने, अनि यताउता सोद्धाखेरि क्यालिस्थेनिक भन्ने थाहा पाएँ। अनि यसरी इन्डोरेन्स, फ्री स्टाइल, स्ट्याटिक हुन्छ भन्ने थाहा पाएँ। त्यसपछि बिस्तारै बिस्तारै बेसिक, अब फ्री स्टाइल स्ट्याटिकहरूमा त धेरै हार्ड हो, त्यही भएर स्ट्याटिक बेसिक भनेको इन्डोरेन्सदेखि स्टार्ट गर्नुपर्छ अभियसली। त्यही भएर अनि मैले अनि तिमी पनि जोइन गर्दा हुन्छ, हामी ट्रेन गरेर हाल्छौँ भने त केटाहरूले। त्यसपछि त्यसरी त्यसरी इन्डोरेन्सको ट्रेनिङहरू गर्न थालेँ। बेसिक चाहिँ त्यही हो कि सिधै फ्री स्टाइल स्ट्याटिक गर्छु भन्दा हुँदैन, सबैको सिक्ने भनेको इन्डोरेन्सदेखि नै हो, बेसिक स्ट्रेन्थ त चाहिन्छ। अनि त्यस्तो त्यस्तो गरेँ। अनि त्यसपछि इन्ट्रेस्ट लागेको चाहिँ फ्री स्टाइलमा, मलाई एकदम फ्री स्टाइलमा इन्ट्रेस्ट लागेको थियो, घुम्ने 360हरूदेखि लिएर 180हरू। अनि म्याट हुँदैन थियो, ढुङ्गा हुने, मुनि एकचोटि लड्यो भने त एक महिना इन्जुर हुने, त्यस्तो हुने, अनि हातहरू खिलिने, रगत तम्ने हुने। अनि पछि पछि बिस्तारै हामीले आफै त्यहाँ भाइहरूकोबाट म्याटहरू लिएर आयौँ। अनि आधी घन्टा म्याट बोकेर जाने अनि फेरि घरमै ल्याउने, एकदम दुःख हुन्थ्यो पहिला। अहिले चाहिँ त्यहाँ एटलिस्ट नगरपालिकासँग कुरा गरेर म्याट राख्ने ठाउँ चाहिँ बनाइदिएछ, त्यो चाहिँ दुःख हुँदैन। अनि अब फिमेल एकजना मात्रै, म मात्रै थिएँ अभियसली भने जस्तै। अनि त्यसपछि त्यही भएर नि अलिकति सुरुमा चाहिँ अनकम्फर्टेबल हुन्थेँ, अलिकति लड्यो भने लाज लाग्ने हुन्छ नि, ला अलि केटी मात्रै हुन्छ नि त, के भयो लुगा यताउता बिग्रियो, त्यो एकदम कम्फर्टेबल हुने कि अनकम्फर्टेबल होइन कि। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ कस्तो भयो भने सपोर्ट आउनु थाल्यो क्या, ए केटीले पनि गर्दो रहेछ। लाइक त्यो मलाई त अभियसली त्यो मैले फर्स्ट टाइम ह्यान्ड स्ट्यान्ड अनलक गर्दाखेरि अब मैले फिमेलहरूले गरेको देखाएको थिइनँ नेपालमा, अहिले त हुनुहुन्छ। अनि लाइक मलाई चाहिँ कस्तो हुन्थ्यो नि, फरेनरहरूको अभियसली हेर्ने, अनि केटीहरूले पनि गर्दो रहेछ, सक्दो रहेछ। अनि फर्स्ट अनि मैले ह्यान्ड स्ट्यान्ड अनलक गर्दा मैले 6 महिना लगाएको हो नि त, जहाँ जाँदा नि यस्तो बाँदर जस्तो उफ्रिने। अनि फर्स्ट टाइम ह्यान्ड स्ट्यान्ड अनलक गर्दा म यस्तो रोएको थिएँ होइन त्यो 6-7 महिनामा। अनि त्यसपछि झन् एउटा स्किल अनलक भएपछि कस्तो हुन्छ भने पुग्दैन क्या, यहाँ चाहिँ अझ क्रेभिङ हुन्छ क्या, एउटा स्किल अनलक गऱ्यो अझ त्यसको अझ लेभल अप लेभल अप हुँदै जान्छ। त्यसपछि फ्री स्टाइलमा बिस्तारै बिस्तारै गरेँ। अनि दाइले अघि भन्नुभएको जस्तै एउटा स्किल अनलक गर्नलाई होइन 2 वर्ष 3 वर्ष, केटीहरूलाई त अझ झन् 3-4 वर्षै लाग्न सक्छ। मलाई एउटा फ्री स्टाइलमा त्यो 360 भन्छ, घुमेर बार समाउनु पर्ने, त्यो स्विङ गर्दा गर्दै घुमेर बार समाउने, त्यसमा मलाई एक वर्ष झन्डै एक वर्षै लागेको। अनि त्यतिखेर पनि म यस्तो रोएको थिएँ, लाइक कति अब हार्डवर्क पछि होइन, न विथआउट एकाडेमी विथआउट म्याट्स, त्यस्तो बल्ल बल्ल आफूले जुटाएर गर्दाखेरि चाहिँ अनि जति अनलक भयो अनि त्यही त्यसपछि झन् इन्ट्रेस्ट लाग्यो अनि कन्टिन्यू त्यसपछि चाहिँ।
तिमीले स्टार्ट आउट गर्दाखेरि चाहिँ तिम्रो अराउन्डको पिपलहरूको कस्तो थियो रियाक्सन? हामीले स्पेसली घरमा कसरी सोध्नुहुन्थ्यो?
मेरो फ्यामिलीबाट चाहिँ खासै सुरु सुरुमा चाहिँ के गरा, अब यो हातहरू देख्दाखेरि चाहिँ ज्यामी काम गरे जस्तो हेर्नु यस्तो हुन्छ नि त। अनि फेरि अर्को भाँडा माझ्न नआउने, यो हात खत्तै गयो भने अनि पोल्ने। अनि त्यसपछि सुरु सुरुमा चाहिँ कराउनु हुन्थ्यो। अनि पछि पछि चाहिँ अब त्यही त हो नि, अब उनीहरूले आमाहरूले कराउनुको कारणै थाहा हुँदैन, हामीले उनीहरूलाई कन्भिन्स त गराउनु पऱ्यो नि त एटलिस्ट। सो अब हामीले नि भनेन भने त उनीहरूलाई अवश्य थाहा हुँदैन, अब हामीले त भर्खर भर्खर थाहा छ। त्यही भएर अहिले चाहिँ त्यस्तो गर्नु हुँदैन, सपोर्ट पनि गर्नुहुन्छ अहिले चाहिँ। तर एज अ फिमेल स्टार्ट गर्न चाहिँ धेरै गाह्रो भएको हो। तर म चाहिँ के भन्छु भने अब कोही स्टार्ट गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ। बडी वेट वर्कआउट फ्री स्टाइलै गर्नुपर्छ भन्ने छैन, स्ट्याटिक घरमा नर्मली गर्दा हुन्छ। अहिले त टन्नै सिकाउने मान्छेहरू पनि हुन्छ। अब त्यो बेला चाहिँ म भाइहरूलाई चिन्दिनँ थिएँ, अहिले त भाइहरूले सबै मलाई गाइड गर्छ नि त, यस्तो उस्तो भनेर। अब नजिक नै भइसक्यो। त्यो बेला चाहिँ भिडियो हेर्ने युट्युब इन्स्टामा अनि सिक्ने एक्लै।
प्र्याक्टिस गरेर।
हजुर, त्यसरी नै गरेँ। अहिले चाहिँ भाइहरूले सिकाउँछ, जे होस् गाइड गर्छ भाइहरूले।
सो कसैले स्टार्ट आउट गर्नु पऱ्यो भने फिमेलले like where does one start from, कहाँबाट सुरु गर्ने?
बेसिक होम वर्कआउट, त्यही हो। मैले नि
एनी पर्टिकुलर मुभमेन्टहरू यो
पुसअप, पुलअप, डिप्स बेसिक भनेको त्यही हो, पुसअप, पुलअप, डिप्स। अनि कसैलाई अब कोही फिमेलहरूले हेरिदिनुहुन्छ भने त्यस्तो गाह्रो लाग्छ या स्टार्टिङमा केही गर्न कसरी गर्ने छ भने मलाई रिच आउट गर्दा नि हुन्छ मेरो इन्स्टामा होइन। म त त्यही भन्छु, कतिजना मैले होइन दाइ कति देखेको छु क्या इन्ट्रेस्ट भएको, तर त्यही मैले भने पब्लिक ठाउँमा हुन्छ गर्न लाज लाग्ने, केटाहरूले केही भन्छ कि भने। एक्ज्याक्टली त्यही पोटेन्सियल भएको छ, फिमेलहरू यति निस्किन सक्छन् कि एटलिस्ट एकाडेमी भयो भने अथवा उनीहरूलाई सिकाउने यो गराउने भयो भने होइन, केटाहरूले पनि त्यही माहौल कम्फर्टेबल गराइदिनु पऱ्यो, गर या अथवा भन्छ नि पुस गर्नु पऱ्यो, फिमेलहरू निस्किन्छ क्या दाइ। तर मैले भने नि माहौलै छैन कि केटै केटामा गएर पुलअप हान्न लजाउने, लजाउने, एकदम लजाउने, लाजले अनकम्फर्टेबल हुने।
स्टार्ट गर्नलाई नि गाह्रो भयो।
अब म पो बल्ल बल्ल उयो भिजेँ भाइहरूसँग होइन, सपोर्टिभ त्यस्तै भयो, सबैकोमा त्यस्तो हुँदैन नि त। त्यही भएर अब स्टार्ट गर्नु छ भने बेसिक होमवर्कआउटदेखि गर्दा नि हुन्छ, म त त्यही भन्छु।
फिमेल्सहरू कतिको छ क्यालिस्थेनिक्समा अहिले?
अहिले
फिमेल्स।
मलाई चाहिँ दिदी मात्रै लाग्छ कि।
हो, खासै छैन।
दिदी मात्रै देख्छु चाहिँ।
इन्भल्भ नै भएको।
अरू त देखेको छैन।
तर होइन, नर्मल्ली फिमेल्सहरू पनि हुनुहुन्छ।
हो।
इन्डुरेन्समा।
क्याटेगोरीमै हुन्छ, तर मलाई दिदी जस्तो चाहिँ वान एन्ड ओन्ली मात्रै लाग्छ त्यो।
I think त्यो कतिवटा केसेसमा चाहिँ like you need to see people like you doing it, अनि त्यसपछि आफूलाई गर्न सक्छु जस्तो पनि फिल हुन्छ कि। सो मेबी अब जुन न्युज अहिले सर्कुलेट भएर जुन अचिभ गर्न तिमीले सक्यौ, त्यसले धेरैलाई इन्सपायर पनि गर्छ होला। लाइक we said अघि, तिमीलाई पनि त्यही भएको हो, मलाई पनि त्यही भएको है, यो त बाहिरको मान्छेहरूले मात्र गर्न सक्छ होला जस्तो लाग्छ। बट लाइक नै इभेन्चुली we C एकजनाले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, अनि त्यसपछि त्यो सबैले त्यो स्ट्यान्डर्ड नै सेट हुन्छ जस्तो लाग्छ कि मलाई। किनभने याद छ, जिमको केसमा पनि पावर लिफ्टिङ त अब अहिले एकदमै पपुलर स्पोर्ट्स हो। ब्याक इन 14-15तिर चाहिँ त्यस्तो थिएन क्या नि। हामीले हेर्थ्यौँ, जो पनि बाहिर जसले पनि टु प्लेट बेन्च गर्ने रहेछ। त्यो त यहाँ त एकदमै गोल नै जस्तो हुन्छ त, टु प्लेट बेन्च गर्नु सक्नु भएन भने बाहिर जसले पनि टु प्लेट बेन्च गर्ने रहेछ। जो पनि स्क्वाट्सहरू हुन्छ नि, त्यो 300 315को अराउन्डमा त बेन्च नै गरेर हुन्छ, अनि 4 5हरू स्क्वाट्सहरू गरेर हुन्छ। त्यो स्ट्रेङ्थको स्ट्यान्डर्ड नै अर्कै थियो कि। अनि तर हामीहरूको यहाँतिर चाहिँ जिमहरूमा ट्राई गर्दाखेरि पनि त्यो इन्सेन लिफ्ट कसैको पनि हुँदैन। Now we see everybody doing like 315 squats त फाला फाल्छ। 315 स्क्वाट्स गर्नु सक्दैन भने कम्पिट पनि नगर टाइपको जस्तो एउटा त्यो भइसक्यो कि एउटा स्ट्यान्डर्ड सेट भइसक्यो। अनि it is because like कसैले गर्यो, अनि त्यो देखेपछि ओके, आइल बिट that, त्यो स्ट्यान्डर्ड सेट भएपछि त्यसलाई टप अन टप अन गर्दै जाने त हो नि त। So maybe one of us, when someone like हुन्छ नि, हामीहरू मध्ये कसैले गरेर केही मेडल ल्याउँदाखेरि, केही गर्दाखेरि चाहिँ त्यसले थुप्रैलाई इन्सपायर गर्छ। People want to try, अनि ट्राई गरेपछि त अनि त्यसपछि त्यो सक्ने त हो नि त इभेन्चुअली। तिमीहरूको चाहिँ के छ स्टोरी? ल, कहाँ कस्तो भयो कम्पिटिसनहरू, कहाँबाट सुरु गर्यो?
सुरु त
माइक तानेर बोल है त ल।
सो मैले सुरु गरेर चाहिँ त्यस्तो सुरु गर्छु भनेर गरेँ होइन, यत्तिकै पार्क जाँदै चल्दै बस्थेँ। त्यो बारहरू नि बनाएको थिएन क्या त्यति बेला, मङ्की।
कति अगाडि कुरा हो?
त्यो चाहिँ यो कोरोना ठ्याक्कै सिकेपछि।
ए ओके ओके।
कोभिड-19 ठ्याक्कै सिद्धेपछि मास्क लगाएर जान्थेँ म।
किन जान चाहिँ कसरी थाल्यो?
जानु त अब त्यो मङ्की बार हुन्थ्यो।
देखेर।
त्यो सिसाहरू खेल्न जान्थेँ यत्तिकै साथीहरूसँग चल्दै, अनि त्यति बेला मङ्की बारहरू खेल्दै बस्थेँ।
मङ्की बार देखेर।
त्यसपछि अनि पछि त्यहाँ बार बन्यो क्या, अनि त्यसपछि पनि फेरि जान थालेँ म। त्यति बेला चाहिँ अरू दाइहरूले गरे देखेर म ठ्याक्कै त्यही कपी गर्न खोज्थेँ क्या, त्यो राम्रो लाग्थ्यो नि त गरेको, ए यस्तो नि हुँदो रहेछ टाइपको। त्यही कपी गर्दा गर्दै मैले फेरि एउटा मुभ देखेपछि एकछिनमै टिपिहाल्छु क्या त्यो कसरी गर्ने भनेर।
सुरुदेखि नै तिम्रो त्यस्तो गर्नु
त्यस्तै बानी, एकछिनमा एचिभ गरिहाल्थेँ एउटा मुभ, त्यही भएर नि मलाई सजिलो भयो।
त्योभन्दा पहिला तिम्रो एथलेटिक केही एक्सपिरियन्स थियो कि थिएन?
त्योभन्दा पहिला त अब केही नै थिएन।
केही पनि थिएन?
खासै।
कसरी त्यो सक्नु थाल्यो जस्तो लाग्यो एकैचोटि देखेर प्रायः जस्तो थिङ्सहरू? के स्पेसिफिक केही कारण, तिम्रो केही टेक्निक छ या केही वे?
टेक्निक्स त त्यस्तो खासै केही छैन।
जस्ट देखेर प्र्याक्टिस गर्दा गर्दा, ट्राई गर्दा गर्दा।
ट्राई गर्दा गर्दै हुन्थ्यो आफै।
सो इनिसियल त तिमीले मङ्की बार्सहरू देखेर यताउति खेल्नलाई भनेर गयो, कहिलेदेखि सिरियस चाहिँ कसरी हुन थाल्यो तिमी यतातिर?
सिरियस त म त्यो क्यालिस्थेनिक्स ठ्याक्कै गर्छु भनेर पछि अलिअलि गर्दा फेरि त्यति बेला नि सिरियस भएको थिएन क्या म।
ठ्याक्कै जब फर्स्ट टाइम क्याली नेपालले 2 वर्ष अगाडि कम्पिटिसन अर्गनाइज गर्ने बेला, त्योभन्दा अगाडि चाहिँ बल्ल सिरियस हुन थालेको थिएँ, कम्पिटिसन पनि हुँदो रहेछ भनेर। त्यति बेला अनि बल्ल सिरियस भएर प्र्याक्टिस गरेर ट्रेन गरेको थिएँ।
सो प्र्याक्टिस र ट्रेनिङको चाहिँ म सबैलाई सोध्छु है, लाइक फर इक्जाम्पल तिम्रो प्र्याक्टिस र ट्रेनिङ भने कस्तो हुन्छ, के कुराहरूमा ध्यान दिन्छौ?
म चाहिँ अब 4 बजे पार्क गएर म्याटहरू, त्यस्तो म्याटहरू त खासै राम्रो हुन्थेन।
बिहानै?
अनि बल्ल बल्ल एउटा दाइले के अरे यत्तिकै बाटोबाट डस्ना टाइपको त्यो उठाएर ल्याइदिएछ, अनि त्यसले चाहिँ हल्का हेल्प भयो क्या। त्यसले गर्दा फेरि हायर मुभ्सहरू अचिभ गर्न सकियो क्या। त्यही भएर अहिले त त्यो म्याट पनि बिग्रिसक्यो, छैन अहिले त राख्ने ठाउँ पनि विदाउट म्याट पनि प्र्याक्टिस।
सो विदाउट म्याट नै? लड्यो भने लड्यो। कतिको इन्जर्ड हुन्छ विदाउट म्याट गर्दाखेरि?
म चाहिँ खासै त्यो त्यस्तो अब मुभहरू मिस गर्ने मान्छे नै होइन क्या म। मैले गरेपछि सक्छु क्या।
ओके।
त्यही भएर त्यस्तो इन्जर्ड चाहिँ धेरै म भएको छैन।
सो कन्सटेन्ट कन्सटेन्ट प्र्याक्टिसले गरेर अनि कम्पिटिसन आउनु लाग्यो भने त्यो प्र्याक्टिसहरू चेन्ज हुन्छ कि के छ?
प्र्याक्टिसहरू चेन्ज हुन्छ, अलिक बढी समय दिने टाइपको हुन्छ।
तर like similar kind of move?
Similar type.
So त्यो total duration, maybe the amount of work you do, त्यो चाहिँ इन्क्रिज गर्ने।
इन्क्रिज गर्ने।
ओके, अगेन अनि everybody can like chip in यो कुरामा चाहिँ। सो न्युट्रिसनको कुरामा कस्तो हुन्छ, तिम्रो न्युट्रिसनल हेबिट्सहरू कस्तो छ, अरू अरू हेबिट्स के छ, एक्सर्साइज बाहेक अरू अरू के कुराहरू ध्यान दिन्छौ?
एक्सर्साइज बाहेक त त्यही कहिले फुटबल खेल्ने, कहिले टेबल टेनिस खेल्ने, बास्केटबल खेल्ने, त्यस्तो हो।
खाना खाना दाल भात तरकारी हो।
खानेकुरा त त्यही
अनि अर्को कुरा मैले के थप्न चाहेँ भने भाइको कुरामा चाहिँ, भाइ चाहिँ त्यो फ्री स्टाइलमा सबैभन्दा हार्ड मुभ भनेको, हार्ड स्किल भनेको 720 हो। ऊ चाहिँ फर्स्ट हो कि उसले अनलक गरेको। र अनि अर्को मेन कुरा भनेको के हो भने फ्री स्टाइल जसले पनि गर्छ नि प्रायः जस्तो अब भनौँ न ब्याकग्राउन्ड चाहिँ अब जिम्नास्टिक ब्याकग्राउन्ड पहिलादेखि नै छ भने चाहिँ एकदम सजिलो हुन्छ। तर विथआउट जिम्नास्टिक ब्याकग्राउन्ड उसले त्यस्तो खतरा हान्छ होइन, ऊ भनौँ न उसले बार मिस गर्ने खालको भाइ नै होइन क्या। उनीहरूकोमा झन् कस्तो छ भने म्याट अब हाम्रो मेरो एरियामा चाहिँ अहिले म्याटहरू एटलिस्ट छ, उसकोमा त म्याट यत्रो सानो छ क्या दाइ, त्यो पनि मिस गर्दैन उसले, क्विक लर्नर पनि हो। र विथआउट जिम्नास्टिक ब्याकग्राउन्ड होइन फ्री स्टाइल डाइनामिक गर्न एकदमै गाह्रो हुन्छ र उसले त्यत्रो एचिभ गरेको छ, त्यो एकदम सल्युट गर्नुपर्ने कुरा हो क्या भाइ चाहिँ।
सो बेसिकली कोरोनादेखिको बेलादेखि जाँदा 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 आफै यहाँतिर कुन बेला तानियो थाहा नै छैन।
म त छक्क पर्थेँ कि उसले त्यो गराएको थियो, त्यस्तो बल हान्थ्यो।
कहिले भेटेको तिमीले?
मेरो त इन्सपिरेसन पनि भाइहरू पनि हो क्या दाइ खासमा।
कहिले कहिले देखाएको तिमीले उसलाई?
मैले त उसलाई त फर्स्ट भेटेको भनेको दाईलाई सबैजनालाई यो क्यालिस्थेनिक कम्युनिटीमा भेटेको भनेकै क्याली नेपाल च्याम्पियनसिप 2024मा मैले त्यतिखेर ट्रेनिङ गरेर भर्खर 2 महिना 2.5 महिना भएको थियो, त्यहाँदेखि सबजनालाई चिनेको। दाई त्यतिखेर भनौँ न दाई त त्यतिखेर केमा हुनुहुन्थ्यो, जज पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर दाइलाई त मैले अगाडिदेखि चिन्थेँ, अनि त्यत्रो रिप्रेजेन्ट गरिसक्नु भएको, अनि दाइलाई भेट्दा एकदम खुसी लागेको थियो, अनि उहाँसँग राम्ररी पनि बोल्नु भएको थियो। अनि अभियसली है अब आफूले मानेको मान्छे, त्यही फिल्डमा भएको मान्छे आफूसँग राम्रोसँग कुरा गर्दा, अनि समर भाइहरूको सबैको फ्यान हो क्या दाइ। फेरि मैले त्यतिखेर स्टार्ट गरेर भर्खर 2 महिना भएको थियो। अनि अँ, उनीहरू त त्यतिखेर त नाम चलेको नि सबले, समर उनीहरू त सबैको भन्ने, ए त्यो बेला त सबैको फ्यानै हो म, किनभने उनीहरू त्यस्तो बवाल बवाल थियो अब है, त्यस्तो म्याटहरू बिना अनि त्यस्तो बवाल बवाल गर्ने।
उनीहरूले गर्नु थाल्छ त्यो?
अनि यो भाइजहरू अब उसलाई सब बाके मोनो भनेपछि सबैले चिन्ने, स्ट्याटिक त किङै हो त किङ। अनि त्यो बेलादेखि नै अनि उनीहरूको त फ्यानै हो। अनि त्यो कम्पिटिसनमा चाहिँ मलाई त्यो म जोसँग ट्रेनिङ गर्थेँ यता, उनीहरूले मलाई ए जाऊ अनुभव हुन्छ भनेको थियो। म चाहिँ भर्खर 2 महिना हुँदैछ अलिक रोक्न देऊ न भनेको, अनि उनीहरूले जबरजस्ती पुस गरेको मलाई। अनि त्यसपछि अनि जबरजस्ती पुस गरेर उनीहरूले गर्दा पनि म अहिलेसम्म यहाँ चाहिँ छु होइन। अनि त्यसरी कम्पिटिसनमा आएँ, अनि त्यसपछि सबै कम्युनिटी भेट भयो। त्यसपछि एउटै कम्युनिटीमा भएपछि त उनीहरूले पनि थाहा पायो नि त फिमेल पनि आयो क्यालिस्थेनिक भनेपछि उनीहरू पनि राम्रो कुरा हुँदै गयो दाइहरूसँग कन्ट्याक्टमा यताउता। अनि दाइले पनि कति सपोर्ट गर्नुहुन्थ्यो भिडियोहरू हेरेर, किप गोइङ बहिनी नछोड यताउता, ज्याकदाले धेरै भन्नुहुन्थ्यो क्या मलाई त्यस्तो। अनि भाइहरूको त अलरेडी फ्यानै थिएँ। अनि यसरी फ्री स्टाइलमा भाइको स्टार्टिङमा उनीहरू देखेरै मलाई चाहिँ एकदम गर्न मन लाग्यो कि, यस्तो बवाल गर्थ्यो उनीहरूले पहिलादेखि नै।
भनेपछि अगाडिदेखि नि त्यो राम्रो बेस त स्टार्ट भइसकेको थियो।
हजुर, फ्यान हो दाइ म त स्टार्टिङदेखि नै उनीहरूको हो।
है। तिम्रो चाहिँ के हो, तिमी कसरी सुरु गर्यौ?
मैले चाहिँ स्टार्ट गरेको भनेको लाइक म चाहिँ पहिलादेखि नै अलिकति इन्ट्रेस्टेड थिएँ क्या यो बडी वेट एक्सर्साइजेसहरूमा। लाइक
तिम्रो पनि फर्स्ट थिङ भने बडी वेटबाटै सुरु गरे?
हजुर, मैले पनि मेरो बाबा चाहिँ एकदम एथलेटिक टाइपको हुनुहुन्छ क्या, उहाँ जिमहरू मनपर्ने, क्यालिस्थेनिकहरू गर्ने पहिलादेखि गर्नुहुन्थ्यो अरे बाबाले पनि।
ओके। ओके।
अनि पहिला पहिला चाहिँ बाबाले जिम गर्नुहुन्थ्यो रहेछ। अनि बाबाको जिम गर्दाखेरिको त्यो बुकलेट्सहरू हुन्छ नि, सानो सानो बुकहरूमा चाहिँ जिम गर्ने तरिकाहरू हुन्थ्यो क्या, डिप्सहरू, त्यो यस्तो नि डिप्स भन्छ के अरे, यस्तो यस्तो राखेर गर्नुपर्ने डिप्स हुन्छ क्या, Bench dips, हजुर, यो थियो त्योहरू हुन्थ्यो।
Bench dips. Bench dips.
अनि पुसअप्सहरू पनि हुन्थ्यो, इन्क्लाइन डिक्लाइनवाला।
अनि त्यो हेर्दै ठ्याक्कै त्यही कपी गर्थेँ क्या म। त्यतिखेर 6-7 वर्ष नै थियो, सानै थियो म त्यतिखेर, डल्ले डल्ले थियो। अनि हेर्ने त्यहाँदेखि इन्ट्रेस्ट बढेको हो मेरो चाहिँ। अनि हल्का फुल्का गर्ने, यताउता गर्ने गरिरहन्थ्यो। अनि त्यसपछि त फेरि ग्याप भयो, ठुलो भयो, यताउति भयो। अनि त्यसपछि चाहिँ एक्कासी क्यालिस्थेनिक गर्नु मन लागेको भने चाहिँ मलाई क्लास 9मा हो। त्यतिखेर चाहिँ मैले कराते जोइन गरेको थिएँ क्या। कराते जोइन गर्दाखेरि चाहिँ अब त्यहाँ त बडी वेट एक्सर्साइजेसहरू धेरै हुन्छ नि त, कोर स्ट्रेन्थहरूको लागि, त्योहरू गर्थ्यो। अनि त्यसरी पनि मेरो बेस बिल्डअप भएको हो। अनि करातेहरू गर्थेँ। अनि त्यसपछि कराते सकेपछि पनि अनि करातेको ठ्याक्क डोर माथिपट्टि गेटमा चाहिँ पुलअप्सहरू तान्ने, मसलअप्सहरू गर्ने, यस्तो चिकन मसलअप भन्छ, त्यो चाहिँ हल्का अलिक सजिलो हुन्छ क्या।
त्यो वान साइड वान
वान साइड गर्दा हजुर, त्यो चिकन मसलअपहरू गर्थ्यो। अनि त्यो गर्दाखेरि पनि मान्छेहरूले चाहिँ वाउ भन्ने क्या। अनि ल वाउ भनेपछि त अझै गर्नु मन लाग्ने टाइपको भयो। अनि त्यसरी नै स्टार्ट भएको मेरो चाहिँ बेस बिल्डअप चाहिँ त्यसरी भएको। अनि लाइक सिरियसली ट्रेन गर्न थालेको भनेको चाहिँ मेरो यो कराते चाहिँ 9 क्लासमा एन्ड गरेँ मैले। खासमा 10मा पढाइको लागि एसईई आउँदै थियो नि त। अनि एसईईको लागि छोडेको थिएँ सबै। अनि एसईईको छोडे पनि लाइक एसईईको फाइनल्सहरू हुन्छ नि त, त्यो बोर्ड मेन, त्यो त्यतिखेर चाहिँ कस्तो इन्ट्रेस्ट एक्कासी जाग्ने क्या, खै के हो पढ्नु मन नलागेर हो कि क्या हो। अनि झन् झन् इन्ट्रेस्ट गर्ने, त्यो इन्ट्रेस्ट जाग्ने। अनि ठ्याक्क त्यो क्लासहरू नि बङ्क गरेर टोयलेटमा गएर पुलअप्स हान्ने गर्थ्यो। मेरो साथीहरू थियो।
डेन्जर डेडिकेटेड रहेछ।
हजुर, लास्टै डेडिकेटेड भन्दा नि अब्सेस थियो क्या म चाहिँ कोचिङमा। अनि लाइक त्यस्तो हुन्थ्यो। अनि बिहान कोचिङ चाहिँ यस्तै 6:30मा हुन्थ्यो, म चाहिँ 5:30 बजी गएर अनि पुलअप्स हान्थेँ क्या अँध्यारोमै।
किन यो अल अफ सडन कसरी तिमी मोटिभेट हुन थाल्यो के कुराले?
त्यो चाहिँ के को लागि हो भने लाइक क्यालिस्थेनिक पार्क थियो त्यहाँ, त्यो चाहिँ सुकोदेव दाईले बनाउनु भएको थियो क्या, उहाँको अर्गनाइजेसनले मिलेर गर्नुभएको थियो। अनि मलाई चाहिँ साथीले यत्तिकै डुल्न लगेको थियो, डुल्दाखेरि अनि त्यो मलाई ठुलो नयाँ संसार आएको जस्तो भयो क्या, यस्तो पनि ठाउँ छ यहाँ टाइपको क्या।
त्यति बेलासम्म तिमी पुलअप्सहरू यताउता गर्न थाल्छ गर्थेनौ?
के गर्न थाल के गर्दैन हजुर, अनि गर्दैन थियो।
ए ओके ओके, धेरै अगाडि।
अनि यस्तो हेऱ्यो, अनि उहाँ उसले भने यस्तो मङ्की बारहरू हुन्थ्यो क्या, यस्तो यस्तो गर्ने, अनि त्यो त्यो च्याप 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 पकाउने हिरो फिल हुने, खतरा फिल हुने, वाउ टाइपको, म त स्ट्रङ रहेछु टाइपको हुने क्या। अनि झन् झन् गर्नु मन लाग्ने क्या। अनि उसले भने जस्तो म पनि ऊ जस्तै हो, लाइक म चाहिँ क्विक लर्न गर्छु क्या सबै कुराहरू। अनि त्यस्तो हुन्थ्यो। अनि साथीहरूले पनि ओए यो त खतरा यार, यो त खतरा यार भन्दाखेरि झन् झन् इन्ट्रेस्ट जाग्यो क्या। अनि त्यही हो क्यालिस्थेनिक गर्दाखेरि चाहिँ अब स्टार्टिङ चाहिँ त्यहीँबाट भएको हो, त्यही कलेजमा, ए के अरे स्कुलमा, स्कुलबाट सुरु भएको, लाइक टोइलेटबाट कता कताबाट गर्ने, त्यहाँबाट बेस बिल्डअप।
स्कुलमा।
अनि सिरियसली ट्रेन भने चाहिँ मेरो एसईई सक्यो। एसईई सकेको एक हप्तापछि चाहिँ स्ट्रिट वर्कआउट थियो क्या, त्यो चाहिँ फोर्थ स्ट्रिट वर्कआउट हो, Street games.
Street games.
त्यो चाहिँ एनवाइएफसीले गर्नुहुन्छ क्या, हरेक वर्ष गर्नुहुन्थ्यो त्यो सालमा चाहिँ। अनि म त अलिअलि ट्रेनिङ गर्थेँ नि त स्कुलमा, अनि त्यसको लागि भए पनि म चाहिँ कम्पिट गर्छु टाइपको भयो। अनि एक हप्ता बाँकी थियो, अनि एक हप्ता डेन्जर ट्रेनिङ हानेको थिएँ त्यतिखेर चाहिँ। त्यतिखेरसम्म मेरो लेभल चाहिँ कस्तो थियो भने लाइक म 10 केजी हालेर पनि पुलअप्सहरू डिप्सहरू सबै गर्न सक्थेँ क्या। त्यसरी मैले कम्पिट गरेको थियो त्यहाँ त्यो स्ट्रिट गेममा। अनि कम्पिट गर्दाखेरि त त्यस्तो मिहिनेत गरेको है, डिस्क्वालिफाई पो भइदिरहेको क्या। ल जाने बित्तिकै त्यो एउटा क्वालिफिकेसन राउन्ड हुन्छ नि त, सबलाई यो टाइममा सघाउनु पर्ने हुन्छ नि त। अनि त्यो सेट्स हुन्छ, त्यो चाहिँ सघाउनु पर्ने हुन्छ क्या। अनि गरेको त ल सक्दै नसक्ने डिस्क्वालिफाई सुरुमै। अनि त्यसपछि त ल बेइज्जत फिल भयो, ओहो म त्यस्तो रहेछु यार, यस्तो लेभल रहेछु, आफूलाई खतरा सोच्थेँ नि त पहिला त, ल म त्यस्तोसम्म पो रहेछु टाइपको भयो। त्यसपछि त डेन्जर त्यो दिनको भोलिपल्टदेखि चाहिँ डेन्जर डेडिकेटेड भयो। अनि पार्कहरूमा पनि जानु छोडेको क्या, त्यो पार्क छोडेर अर्को पार्कमा जानु थालेको क्या। त्यो चाहिँ किनभने लाइक पार्कहरूमा चाहिँ सबजना हाम्रै टाइपको केटाहरू आउने, ट्रेनिङभन्दा बढी गफ गर्ने क्या। अनि मलाई चाहिँ फेरि डेडिकेटेड भएर गर्नु मन थियो, अनि गफहरू भने म त्यहाँ छोडेर अर्को पार्कमा गएर अनि दिउँसो जान्थेँ कसैले नदेख्ने गरी। अनि दिउँसो जान्थेँ 2 बजे, घाम त चिरिक्कै हुन्थ्यो डेन्जर। अनि त्यतिखेर इन्डुरेन्स हान्थ्यो, डेन्जर ट्रेनिङ हान्थ्यो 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 हान्थ्यो। अनि लुकी लुकी ट्रेनिङ गरेको गरेको गरेको, अनि एउटा साथी टुप्लुक्क आइपुग्यो क्या, मलाई देखेछ क्या। अनि त्यो पनि लुकी लुकी नै ट्रेनिङ गर्ने रहेछ, लाइक सेम माइन्डेड क्या, सेम लाइक माइन्डेड पिपुल रहेछ, पिपुल टाइपको थियो ऊ चाहिँ।
ए ओके,
अनि उसलाई चाहिँ लायन भन्छ क्या हामीले। अनि उसले पनि त्यसरी लुकी लुकी ट्रेन गर्ने, म पनि लुकी लुकी ट्रेन गर्ने, अनि दुवैजना सँगै पार्टनर बनेर ट्रेनिङ गर्थ्यो क्या। अनि इन्डुरेन्स ट्रेनिङ गर्थ्यो त्यतिखेर चाहिँ हामीले।
लुकी लुकी किन?
लाइक उता पार्कमा गयो भने झ्यामझ्याम हुन्छ नि त, अनि त्यही भएर यतानिर लुकेर गर्थ्यो। 2 बजे गर्थ्यो, 2 बजे सकाए, 2 बजे गरेर 3-4 बजे सकाएर घर जान्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यतिखेर नै हो मेरो, मैले नाम बाँके मोनो राख्नु पनि त्यो कारण नै हो। लाइक म सेट्स हान्थ्यो, मैले एकदम हेभी सेट्स हान्थेँ क्या, लाइक 60 सेट्स हान्थ्यो। अनि पुलअप 60 सेट्स।
60 सेट्स।
अनि कस्तो खालको मैले प्रोग्राम गरेको थिएँ भने लाइक 5 पुलअप्स 5 डिप्स, त्यो चाहिँ सुपर सेटमा 5 पुलअप्स 5 डिप्स, 25 सेकेन्ड मात्रै रेस्ट क्या। अनि फेरि five pull up, five dips, 25 second मात्रै रेस्ट, त्यो चाहिँ 60 सेट्स त्यसरी गर्थ्यो। अनि उसले चाहिँ सक्दैन थियो क्या त्यतिखेर चाहिँ। अनि उसले चाहिँ ल तँ त के हो, तँ त बाकेमोनो रहेछ यार। अनि के हो बाकेमोनो भनेर सर्च गर्दा त मोन्स्टर रहेछ क्या। त्यो चाहिँ वान पिसबाट इन्सपायर भएको, एनिमीबाट। सो म त ल बाकेमोनो भने त्यसरी बाकेमोनो टक टक गरेर राखिदिएको। त्यहाँदेखि चाहिँ भएको हो मेरो क्यालिस्थेनिकको यो जर्नी।
सो I mean journey त त्यहाँबाट सुरु भयो, तर लाइक जुन हिसाबले अहिले एउटा प्लेसमा सिरियसली छौँ, त्यतिखेर सिरियस पोजिसन होल्ड गर्ने अब त्यो जर्नीको स्टार्टिङ थियो होला, होइन?
हजुर।
कुन पोइन्टमा चाहिँ तिमीले ओके यो त म त कम्पिट गर्नुपर्ने हो, यसलाई त एकदम सिरियस लगाउनु पर्ने भनेर चाहिँ कहिलेदेखि रियलाइज भयो होला?
ए यो पनि मलाई चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै आएको। खासमा मलाई स्ट्याटिक चाहिँ मन पर्थ्यो पहिलादेखि नै। लाइक मैले भन्थेँ नि कराते भन्ने, करातेमा पनि त प्ल्याङ्कहरू गर्थ्यो यस्तो हातहरू राखेर। अनि त्यतिखेर पनि म पछि पछि बारहरू त्यो साथीले देखाएपछि बारमा जाँदाखेरि मैले एल्बो लिभर हानेको थिएँ कि फर्स्ट टाइम। अनि एल्बो लिभर पनि फेरि मैले 1 सेकेन्ड ए 1 सेकेन्ड 1 मिनट हानेको थिएँ क्या एल्बो लिभर। अनि ल मैले त अनि त्यतिखेर त यो कुन मुभ हो पनि थाहा थिएन एल्बो लिभर भनेर। अनि मैले चाहिँ ड्याङ्ग लाएर प्लान्स भनेर हालिदिएँ क्या। अनि मैले चाहिँ प्लान्स भनेर अलमोस्ट 1 मिनट भनेर टिकटकमा हालिदिएको। सबले होइन भाइ त्यो त प्लान्स होइन, त्यो त एल्बो लिभर हो अरे क्या। अनि म त ल के रहेछ त प्लान्स भने चाहिँ भने क्या। सो मैले चाहिँ युट्युबमा गएर प्लान्स सर्च गरेको त। अनि क्रिस हेरिया, त्यतिखेर चाहिँ क्रिस हेरिया चलिन्थ्यो नि त। क्रिस हेरियाले ठ्याक्क प्लान्स हानेको पुसअप पोजिसन, तर खुट्टा चाहिँ माथि उडिरहेको क्या, फ्लोटिङ। अनि ल अनि त्यस्तो मलाई चाहिँ एउटा च्यालेन्ज टाइपको जस्तो भयो क्या आफूलाई नै, यो चिज चाहिँ म गर्छु है टाइपको भयो। त्यहाँदेखि चाहिँ स्ट्याटिकमा अलिकति लगाव भएको। अनि ठ्याक्कै त्यो अघि नै मैले भनेको थिएँ नि इन्डुरेन्स गर्थेँ, त्यो इन्डुरेन्स गर्दा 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 पनि बिस्तारै बिस्तारै इन्ट्रेस्ट फेरि बाढिँदै जाँदो रहेछ क्या। जति क्यालिस्थेनिकलाई एक्सप्लोर गर्यो त्यति नै इन्ट्रेस्ट बढ्दो रहेछ क्या। त्यो मलाई चाहिँ इन्डुरेन्स लाग्थ्यो पहिला चाहिँ, इन्डुरेन्स मात्रै हुन्छ नि त सुरु सुरुमा त बेसिक्सबाट जाने भने, पछि पछि अनि स्ट्याटिक अनि फ्री स्टाइल अनि त्यसपछि स्ट्रिट लिफ्टिङ पनि हुन्छ। त्यस्तो क्यारियरहरू थाहा भएपछि चाहिँ मलाई चाहिँ लगाव चाहिँ स्ट्याटिकतिर गयो।
सो यसपालि कम्पिटिसन कस्तो भयो तिम्रो?
यसपालि चाहिँ बबालै भएको थियो, किनभने योभन्दा अगाडि चाहिँ राइज नेपाल क्यालिस्थेनिकमा हामी अर्गनाइजेसनले अर्गनाइज गरेको इन्टरनेसनल नै थियो, त्यसमा नि म फर्स्ट नै भएको थियो। अनि त्यहाँबाट झन् कन्फिडेन्ट आयो क्या, लाइक ओहो मैले चाहिँ सक्दो रहेछ है, अब इन्टरनेसनल लेभलसम्म चाहिँ सक्दो रहेछ त्यस्तो टाइपको भयो। अनि लाइक म चाहिँ कस्तो के गर्छु भने जुन पनि कुराहरूलाई डिपली सोचेर गर्छु क्या, एकदम अब्जर्भ गर्छु थिङ्सहरूलाई, यो कसरी वर्क गर्दैछ अनि कसरी एक्चुअली वर्क गर्छ रियल लाइफमा, अनि त्यसरी म अब्जर्भ गर्छु। अनि हामीले पनि रातभरि स्ट्राटेजीहरू बबाल बनाएर कम्पिट गरेको थियो।
स्ट्राटेजी एज इन कस्तो?
स्ट्राटेजी भनेको अब हेरी हेरी हुन्छ, लाइक म कस्तो टाइपको मान्छे छु, मेरो अपोनेन्ट कस्तो टाइपको मान्छे छ, मैले उसको स्ट्रेन्थलाई कसरी मेरो स्ट्रेन्थले ए उसको विकनेसलाई मेरो स्ट्रेन्थले कसरी कभर गर्ने होइन, डोमिनेट गर्ने, अनि उसको विकलाई चाहिँ मैले कसरी ब्यालेन्स गर्न सक्ने, त्यसरी स्ट्राटेजीहरू बनाउन सकिन्छ। धेरै कुरा हुन्छ, डिपली हुन्छ योहरू चाहिँ। सो हामीले चाहिँ त्यसरी अब्जर्भ गर्छौँ। ऊ पनि फास्ट लर्नर हो, तर उसले चाहिँ डिपली हेर्छ क्या कुराहरूलाई, लाइक कसरी मुभमेन्टहरू भइरहेछ, कसरी मैले कुन पार्टमा चाहिँ खुट्टा घुमाउने हो, स्विङ गर्ने हो, उसले सब टेक्निकली गर्छ क्या। अनि मैले पनि त्यसरी टेक्निकली गर्छु।
सो फ्री स्टाइलको कन्टेक्समा अघि भने जस्तो लाइक सुरुमा सेट अफ यो यो एक्सर्साइज गर्नुपर्छ भनेर क्राइटेरिया त हुँदैन त्यहाँ आफूले आफ्नो बेस्ट के हो त्यो देखाउने सकेसम्म।
फ्री स्टाइलमा चाहिँ त्यस्तो।